धन्यवाद। आज हाम्रो मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त गरेको आज चौथो वर्ष पार गरी पाँचौं वर्षमा प्रवेश गरेको गर्दै गर्दा संस्थाको यस 12औं वार्षिक साधारण सभा पनि पर्न गएको छ। यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण र गर्वको विषय बनेको छ। आदरणीय शेयर सदस्य साथीहरू, उपस्थित सम्पूर्णमा यो साधारण सभाको माहौल लगायत देशले नयाँ संविधान पाएको यस परिप्रेक्ष्य पाँचौं वर्षको परिप्रेक्ष्यमा संयुक्त रूपमा संविधान दिवसको उपलक्ष्यमा संयुक्त रूपमा दीप प्रज्वलन गर्दै विधिवत रूपमा कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथि आदरणीय श्री परितोष पौड्यालज्यू लगायत संस्थाका अध्यक्षज्यू उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। स्वस्ति वाचन आदरणीय गुरु श्री मुकुन्द शर्मा सरलाई पनि म हार्दिक अनुरोध गर्दै आमन्त्रण गर्दछु।
ओम, सबैजनाले ओम भनौँ, स्वस्ति। ओम।
कार्यक्रमको विधिवत समुद्घाटन शुभारम्भ भइसकेको छ। अब हामी सन् 1818 को स्मरण गर्दै एफडब्ल्यू राइफाइसनलाई हामी स्मरण गर्न चाहन्छौँ, जो बचत तथा ऋणका संस्थापक हुनुहुन्छ। उहाँलाई हामीले आज स्मरण गर्नै पर्छ, किनकि हामी उहाँका यही धरोहरलाई टेकेर हामी अगाडि बढिरहेका छौँ। एफडब्ल्यू राइफाइसनलाई हामी स्मरण गर्दछौँ र माल्यार्पण गर्नुहुनका लागि गरिदिनु हुनका लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सहयोगी साथीलाई राष्ट्रिय गान र राष्ट्रधुन बजाइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अब संस्थाको कुल सदस्य सङ्ख्या 1032 मध्ये गणपूरक संख्या पुगेको र सभाले वैधानिकता प्राप्त गरिसकेको हुँदा म अब कार्यक्रमलाई अगाडि बढाउने, म सभाध्यक्षको अनुमतिले कार्यक्रम अगाडि बढाउने नगइरहेको छु। संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सहकारिताको न्यानो अभिवादन एवं स्वागत गर्न चाहन्छु। संस्थाको यस गरिमामय 12औं वार्षिक साधारण सभा अब सुरु हुन गइरहेको छ। हाम्रा प्रमुख अतिथिज्यू आइरहनु भएको छ। प्रमुख अतिथिज्यूको नजिकै आगमन भइसकेको हुँदा सबै सदस्य महानुभावहरूलाई भित्र हलमा प्रवेश गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दै संस्थाको यो गरिमा बढाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद संस्थाका संस्थापक उपाध्यक्षज्यू। उहाँलाई अरू सबैभन्दा महत्त्व जुन संस्था जसले जन्माए, जसले हुर्काए, उसलाई त्यो संस्थाप्रतिको माया, प्रेम र सद्भाव सधैँ लागिरहनु महत्त्वपूर्ण कुरा हो। उहाँले हामीलाई अत्यन्तै महत्त्व र माया दर्शाउनु भएको छ। यसमा म उहाँ संस्थाको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रो नियमनकारी निकाय, स्थानीय सरकार, सफल राजनीतिक नेतृत्व र आजका विशिष्ट अतिथि आदरणीय श्री नलराज पराजुली सर, जो हामीलाई नीति नियम र मार्गनिर्देशन गर्नुहुन्छ, हाम्रो संस्थालाई संस्था यस्तो हुनुपर्छ भनेर मार्गनिर्देश गर्ने नियमनकारी निकायको निर्देशनसहित छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगणहरू र यो कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार। हामी धेरै उन्नतिको फड्को मारिसकेका छौँ। विगतमा समस्या समाधानको निम्ति एक आपसमा ऐँचो पैँचो गरेर समस्या समाधान गर्थ्यौँ। पछि एउटा सामानसँग अर्को सामान दिएर साटेर समस्या समाधान गर्थ्यौँ। बार्टर सिस्टम अपनाउँथ्यौँ। पछि हुँदै गर्दा बैंकिङ सिस्टमको विकास हुन थाल्यो र बैंकिङ क्षेत्रबाट सेवाग्राहीहरूले सेवा लिने क्रम बढ्दै त गयो, तर सर्वसाधारण नागरिकहरूको त्यो ठाउँमा सहजै पहुँच नपुग्ने भएर उहाँहरूलाई त्यो अलिक असहज असहज जस्तो हुन थाल्यो। छिटो छरितो र सुलभ किसिमको सेवाको खोजी गर्ने क्रममा साँच्चै भन्यो भने 2046 सालको जनआन्दोलनपछि सहकारीले विकास गर्दै गयो र त्यो सहकारी 62-63को आन्दोलनपछि झनै विकसित हुँदै गयो। सहकारीबाट सरसापट गरेर आफ्नो खाँचोहरू टार्ने, आफ्ना पैसाहरू सहकारीमा डिपोजिट गर्ने हुँदै गयो। यसले धेरै सहजता प्रदान गर्दै गयो। जुन जुन सहकारीहरू नियमित ढङ्गबाट नियम कानुनको परिधिभित्र रहेर अगाडि बढ्दै गए, उनीहरू प्रगति पथमा अगाडि बढ्दै गए, उनीहरू फस्टाउँदै गए। जसले नियमनकारी निकायको मातहतमा रहेर आफ्ना जिम्मेवारीहरू सही सलामत ढङ्गबाट निर्वाह गर्न सकेनन्, कैयौँ आफ्नो तर्फबाट आवश्यक परेको बेलामा सक्दो सहयोग पुर्याउने बाचा गर्न चाहन्छु। र धेरैतिर कार्यक्रम छ, अझै तीनटा कार्यक्रम भ्याउनु छ। त्यसले गर्दा म यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको विजयादशमी, दीपावली, छठ लगायत सम्पूर्ण चाडहरूको उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूप्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अहिलेलाई यति नै भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। अन्यत्र पनि कार्यक्रम भएको हुनाले म यहाँहरूबाट बिदा हुँदै आफ्नो भनाइ यति गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आजका विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि म कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमामय सभामा हामीले नियमनकारी निकायको प्रतिनिधित्व पाएका छौँ। हामी अत्यन्तै गौरवान्वित पनि छौँ। हामीलाई नीति नियम र मार्ग निर्देशन दिनुहुने नियमनकारी निकाय आज हाम्रो उपस्थिति र हाम्रो सामुमा रहेको छ। त्यसमा हामी अत्यन्तै गौरवान्वित, संस्थाको तर्फबाट हामी गौरवान्वित बनेका छौँ र उहाँ विशिष्ट अतिथिज्यूको अत्यन्तै अन्त पनि व्यस्त भएको हुँदा उहाँलाई विदाई गरिदिनका लागि साथीहरूलाई हार्दिक अनुरोध गर्दै अब म नियमिततातर्फ अगाडि बढिरहेको छु। म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्यकै क्रममा एनटियुसिआई का केन्द्रीय अध्यक्ष श्री केदारनाथ दाहाल सरलाई शुभकामना मन्तव्य प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरुप्रसाद मित्रज्यू। आज यस कार्यक्रमका सभापति एवं नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत व्यासमा आसीन विभिन्न व्यक्तित्वहरू, आज यस नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभा एवं अधिवेशनमा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, विशेषतः यहाँ हामीले अर्थात् मैले भन्नुपर्ने कुराहरू केही छैनन्। सहकारीको सवालमा यहाँ धेरै विज्ञहरूको उपस्थिति रहेको छ, जसबाट हामीले प्रशिक्षण लिनुपर्छ। यो व्यक्तित्वहरूको कुरा सुन्न पनि हामी लालायित छौँ। त्यसैले हामी सहकारी सञ्चालक सेयर सदस्यहरूले वास्तविक सहकारीका सिस्टमहरू, नीतिहरू, नियमहरू के कस्ता हुँदा रहेछन्, हामी के कसरी चल्नुपर्ने रहेछ भन्ने बारेमा यहाँहरू सबैले विशेष ध्यान दिएर यो सहकारीका ज्ञाताहरूको यहाँ उपस्थित रहेको छ, त्यस्ता व्यक्तित्वहरूको कुराहरू यहाँले सुन्नु नै हुनेछ र भोलिका दिनमा यो सहकारीलाई मार्गनिर्देश गरेर सक्षम सहकारीको रूपमा स्थापित गराउन यहाँहरूको अहम भूमिका रहनेछ मैले विश्वास लिएको छु। यहाँ धेरै कुराहरू मैले भन्ने कुरा केही छैन। जुन यो कार्य आयोजक समितिले जुन बोल्ने अवसर दिएको छ त्यसको लागि म आयोजक समितिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। विशेषतः आज हामी बडा अचम्मले रुमले छौँ। हामीले के सोचेका छौँ भने यहाँहरू सबैलाई मनन होस् रहोस्, कुनै पनि संस्थामा आइसकेपछि संस्थाको साधारण सभामा, संस्थाको अधिवेशनमा हामीले विशेष चासो राख्ने गर्नुपर्दछ। हामीद्वारा सञ्चालन भएको यो संस्था यो कुन ढङ्गबाट सञ्चालित भइरहेको छ, हामीले गरेका लगानीहरू सही सदुपयोग भएको छ कि छैन, त्यसको अनुगमन गर्ने, रेखदेख गर्ने कामहरू कसले गर्ने, त्यो हामीले गर्ने हो। आज सबै कुराहरू प्रष्ट रूपमा यो साधारण सभामा आउँछ। ती कुराहरूलाई विशेष ध्यान दिएर यहाँले अध्ययन गर्नुभएको छ कि छैन, मनन गर्नुभएको छ कि छैन, पक्कै पनि यहाँले अध्ययन गर्नुभयो, मनन गर्नुभयो। र यसमा यहाँहरूका बिचमा जुन किसिमले लगानी गर्नुभएको छ, यहाँ प्रष्ट रूपमा अध्यक्षज्यूद्वारा विभिन्न समितिहरूद्वारा कोषाध्यक्षद्वारा आएका जुन प्रतिवेदनहरू छन् यहाँहरूको हात हातमा छ। यहाँहरूले अध्ययन कति गर्नुभएको छ र यहाँहरूले लगानी गरेको रकम अथवा यहाँहरूले जुन आशा गरेको अपेक्षा गरेको ढङ्गबाट संस्था सञ्चालन भएको छ कि छैन त्यो बारेमा विशेष यहाँले ध्यान दिनुपर्नेछ। आजको दिन भनेको योभन्दा अगाडि भए गरेका कामको बारेमा विशेषतः अध्यक्षज्यूले सबै यहाँहरूका बिचमा प्रतिवेदनको रूपमा राखिसक्नु भएको छ। त्यसलाई यहाँहरूले अध्ययन गरेर उहाँले जुन भावी कार्यक्रमको रूपमा पनि केही कुराहरू ल्याउनु भएको छ। यहाँहरूका इच्छा होलान्, आकाङ्क्षा होलान्। अहिले भर्खर यो उद्घाटन सत्र छ, यसभन्दा पछाडि पनि सचिवजीले भनिसक्नु भएको छ हामी बन्द सत्रमा रहन्छौँ, त्यस बेला विशेष छलफल गर्छौँ। यहाँहरूका बिचमा आएका प्रतिवेदनहरूमा यहाँहरूको के कस्ता किसिमका इच्छा आकाङ्क्षाहरू छन्, के कस्ता किसिमको यो यहाँहरूले सोच विचार राख्नुभएको थियो र सहकारीका जुन किसिमबाट सञ्चालन भएको छ कि छैन, हामीले लगानी गरेको जुन हामी सेयर सदस्यहरू हौँ, लगानी गरेका चिजहरू सही ढङ्गले सदुपयोग भएको भएन त यो संस्थाले के के काम गरेको रहेछ र भोलिका दिनमा के के काम गर्ने रहेछ त्यसमा हामी ढुक्क छौँ कि छैनौँ र हामीले अझ लगानी बढाउने र सदस्यहरूलाई चाहिँ अरू जम्मा गराएर बढीभन्दा बढी सङ्ख्यामा चाहिँ उपस्थित गराउने कामहरू हामीले गर्नुपर्ने छ कि छैन, यी आदि बारेमा पनि यहाँहरूको विशेष ध्यान रहनेछ। हामीले यहाँ के सोचेका छौँ भने हामी जाने हो साधारण सभामा, अधिवेशनमा पुग्ने हो, यहाँ थप्पडी बजाउने हो, पन्छन् सुन्ने हो, त्यसपछि निस्कने हो, पदाधिकारी को को बन्ने हुन् पन्छन् छोड्ने हो, हाम्रो केही छैन भन्ने होइन। यहाँहरूले सबै कुराहरू अनुमोदन गर्ने हो, यहाँहरूको चित्त बुझ्ने हो, यहाँहरूको चित्त बुझेर कुराहरू यहाँ आए कि आएनन् त्यस बारेमा यहाँहरूले विशेष ध्यान दिएर त्यो बारेमा छलफल गर्ने र के के कुराहरू रहेन निढुक्कसँग यहाँ डराउनु पर्ने कुराहरू केही पनि छैन। सबै हामी एउटै फ्यामिली हौँ, कोही साथी यहाँ माथि भयौँ होला, कोही साथी तल भयौँ होला, तर हामीले जिम्मा दिएका छौँ यो हामीले गरेका चिजहरूलाई सही ढङ्गबाट कार्यान्वयन गर भनेर कार्यान्वयन गर्ने क्रममा हामीले 9-10 जना साथीहरूलाई चयन गरेर पठाएका छौँ। जो हाम्रो काम गर्ने व्यक्तित्व उहाँहरू हुनुहुन्छ र उहाँहरूले सही ढङ्गबाट हाम्रो काम गर्नुभएको भएन। यी बारेमा यहाँहरूले समीक्षा गर्ने दिन आज भएको हुनाले पक्का पनि समीक्षा गरेर बसिरहनु भएको होला। यहाँहरूलाई बार बार भन्ने गरिन्छ, यहाँ कुर्सी जम्मै खाली भएको हुन्छ, तर हामी बाहिर रमाइलो गरेर आएका हुन्छौँ। घरको समय काम त सबै व्यतीत गरिसकेका छौँ, सबै समय अन्त समय सिद्धाइसकेका छौँ। आजको समय हामीले हाम्रो संस्थाको चाहिँ उन्नतिका निम्ति, प्रगतिका निम्ति आज आयोजना गरेको छ, साधारण सभा आयोजना गरेको छ। भोलिका दिनमा चयन गर्ने पदाधिकारी पनि चयन गर्ने अवस्था आज साधारण सभाले गर्ने रहेछ, जहाँ अधिवेशन देखिएको छ। भन्दा यी सबै कुराहरू व्यवस्थापन गर्ने क्रममा भोलि बाटोमा गाना गाउनुभन्दा, बाटोमा चित्त नबुझेका कुराहरू भन्नुभन्दा सबै कुराहरू आज भन्यो। आज लडाइँ गर्न पनि पाइन्छ, झगडा गर्न पनि पाइन्छ, आफ्ना चित्त नबुझेका कुरा राख्न पनि पाइन्छ, तर यहाँ आउँदा निक्लिसकेपछि, टुङ्गाइसकेपछि, यो काम सकिसकेपछि फेरि भोलिका दिनमा यो भएन, त्यो भएन, यो हुनु पर्दो, त्यो हुनु पर्दो भन्यो भने त्यो हामी सही सदस्य हुने छैनौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अलिकति बढी समय लिएँ होला र अध्यक्षज्यूलाई एउटा अनुरोध गर्न म चाहन्छु। अध्यक्षज्यूको एउटा प्रतिवेदनमा धेरै कुराहरू आएका छन् र साथसाथै हामीले गर्नुपर्ने कामहरूको बिचमा, कर्मचारीको बिचमा सानो कुरा जोडिएको छ। यहाँहरूका बिचमा म अनुमोदन गर्न चाहन्छु, राज्यले भर्खरै सरकारले सामाजिक सुरक्षा ऐन कार्यान्वयन ल्याउनका निम्ति हरेक सङ्घ संस्थाहरूलाई पत्र जारी गरेको अवस्था र अब 1-1.5 महिनासम्म समय सीमा तोकेर दिएको अवस्था भएको हुनाले हामीले कर्मचारीका निमित्तमा एउटा कुरा सामाजिक सुरक्षा कोष अन्तर्गत कार्यान्वयनमा ल्याइनेछ भनेर चाहिँ राख्दा उपयुक्त होला भन्ने म यहाँलाई लागेको छ। मेरो यो सुझावको रूपमा पनि रहेको छ र अन्य धेरै कुराहरू मैले यहाँ भन्नुभन्दा पनि म यहाँहरू सबैलाई यो भर्खरै आउँदै गरेको विजयादशमी, शिव दीपावली, नेपाल सम्वत छठ लगायत सबै चाडपर्वहरूको शुभकामना दिँदै यहाँ यो सहकारीका सवालमा जुन कुराहरू केही कुराहरू यो उठ्ने कुरा छन्, उठेका कुराहरू छन्, उठाएका कुराहरू छन् भने पनि यहाँहरूकै बिचबाट यहीँ कोठाभित्र बसेर छलफल गरी, हलभित्र बसेर छलफल गरेर यहीँबाट टुङ्गाएर निस्कने हो। र अहिलेको सम्बन्धको अवस्थालाई हेर्ने हो भने म एउटा सुझाव दिने एउटा व्यक्तित्वको रूपमा पनि रहेको हुनाले उहाँहरूले विशेष रूपमा केही छ भने भन्नुहोस् है दाइ भन्नुहुन्छ, त्यसको बारेमा उहाँहरूको कुराहरू क्रियाशीलता देख्छु, लगनशीलता देख्छु, सक्षम देख्छु। जो व्यक्तित्व अध्यक्ष बन्नु भएको छ, उहाँ यति जुझारु रूपमा लाग्नु भएको छ त्यो भनेर साथै चाहिँ सबै कामहरू व्यतीत गरेर यो संस्था नै सर्वेसर्वा हो भनेर लाग्नु भएको छ। त्यस्तै ऋण समितिका साथीहरूले त्यतिकै ढङ्गले काम गर्नुभएको देखिन्छ। लेखा सुधार समिति जो समितिका साथीले दिनुभएको यो प्रतिवेदन मैले हेरेँ, यति सुझाव दिनुभएको छ। विशेष रूपमा रहेको सल्लाहकारले आफ्नो संस्थालाई, संस्थाको हितका निम्ति, सेयर सदस्यको हितका निम्ति दिनुभएको राय सल्लाहहरू अन्य सल्लाहकारले दिएको भन्दा पनि बढी सुझावको रूपमा चाहिँ लेखा समितिका साथीहरूले आफ्ना कुराहरू यो हुनुपर्ने कि यो भएको थियो, यो भएको थियो, सारा कुराहरू यहाँका बिचमा उतार गरेर सबै यहाँहरूलाई जानकारी गराउने सवालमा जुन ल्याएका प्रतिवेदनहरू छन्, यी प्रतिवेदनहरू पक्का पनि यहाँले अध्ययन गरिदिनु हुनेछ र भोलिका दिनमा यो संस्थालाई अझ मजबुत, अझ सक्षम र हैसियतवाला बनाउन सहयोग पुर्याउनु हुनेछ। यो हाम्रो संस्था हो, त्यो हामीले हाम्रो घर हो, हाम्रो व्यवहार बनाउने संस्था यो हो, जसका निम्ति संस्था किन चाहिन्छ भन्दा जो हुने खाने छ त्यसका लागि चाहिएन, जो हुँदा खाने छ त्यो हुँदा खाने वर्गका निम्ति यस्तो सामूहिक रूपमा सञ्चालन संस्थाको आवश्यकता परेको भएको नाताले हामी सबै यहाँ जोडिएका छौँ। अझ यसलाई मजबुत बनाउन, अझ यसलाई बलियो बनाउन र भोलिका दिनमा नीलो आकास बचत तथा सहकारी संस्था लिमिटेडको सदस्य हुँ भनेर गर्व गर्ने किसिमको हैसियत यहाँहरू सबैले राख्नुहुनेछ भन्दै यहाँले जुन बोल्ने अवसर दिनुभयो, अलिकति बढी समय पनि मैले लिइदिएँ होला, त्यसको लागि विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई यो आउँदै गरेका चाडपर्वहरूको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यसमा लेखिएको छ, नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सदस्य नम्बर 849 श्री गिरिप्रसाद दाहालज्यू 77औं वसन्त पार गर्नुभएको सुखद उपलक्ष्यमा नीलो आकाश ज्येष्ठ सदस्य सम्मान 2076 प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। कृपया सबैले ताली बजाइदिनु हुनका लागि, नगराइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान 2075 ले हाम्रा उत्कृष्ट हुने भाइ बहिनीहरूलाई पनि सम्मान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु। कृपया नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान 2075 ले सम्मानित हुनुहुने छात्र छात्राहरू यस प्रकार हुनुहुन्छ। श्वेता गजुरेल, सूर्य गजुरेल, अभिभावकको नाम सूर्य गजुरेल, सदस्य नम्बर 209, प्राप्ताङ्क ग्रेड 3.56, +2 व्यवस्थापन। उत्कृष्ट शैक्षिक सम्मान पत्रमा लेखिएको छ, नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका छोरा सदस्य लिमिटेडका सदस्यका छोराछोरीमध्ये। त्यसै गरी सफल फुयाल, शम्भु प्रसाद फुयाल, अभिभावक नाम शम्भु प्रसाद फुयाल, सदस्य नम्बर 148। त्यसै गरी कमला फुयाल, सदस्य नम्बर 193, +2 व्यवस्थापन 3.16, 3.16। उहाँलाई पनि उज्जवल भविष्यको कामनासहित नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान। उत्कृष्ट विद्यार्थी चाहिँ अहिले उहाँ अमेरिकामा हुनुभएको हुँदा उहाँको यात्रा सफलताको कामनासहित उहाँको यो चाहिँ सम्मान उहाँको मम्मीले लिइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान 2075 ले छात्रा स्नातकतर्फ भूमिका फुयाल, सदस्य नम्बर 147, अभिभावक नीमनाथ फुयाल, मिना घिमिरे, स्नातक व्यवस्थापन 3.56। उहाँलाई पनि हार्दिक बधाई तथा उज्जवल भविष्यको कामनासहित नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान 2075 प्रदान गरिन्छ। उत्कृष्ट सम्मान पाउने नै सम्पूर्णमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। अन्य सम्मानित हुनुहुने भाइ बहिनीहरूलाई फेरि सम्मान गरिने नै छ। म अब शुभकामना मन्तव्यको क्रममा जोड्न चाहन्छु। शुभकामना मन्तव्यको क्रममा संस्थापक अध्यक्ष श्री शान्तप्रसाद तिमल्सिना सरलाई शुभकामना मन्तव्य प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
र संस्थाका सचिव गणेश प्रभादेवी सरलाई र यहाँहरू सबैलाई म शान्त तिमल्सिना सहकारीको न्यानो अभिवादन नमस्कार गर्दछु। नमस्कार। यस संस्थाका अध्यक्षज्यू, 12औं वार्षिक साधारण सभाका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू, आज यो नीलो आकास सहकारी संस्थाको विशेष चाड हो। यस्तो चाड यति धेरै सदस्यले वर्षमा एक दिन मात्र उपयोग गर्न पाउँछौँ र यो चाडमा उपस्थित यहाँहरू सम्पूर्णलाई मैले सहकारी न्यानो अभिवादन र सर्वप्रथम मलाई पनि यो संस्थापक अध्यक्षको हैसियतले साथीहरूले यो संस्थाको साधारण सभामा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म आयोजक कमिटी सञ्चालक समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
अगाडि बढाउने म सभाध्यक्षको अनुमतिले कार्यक्रम अगाडि बढाउने नगइरहेको छु। सञ्चालक समितिको तर्फबाट सभाध्यक्ष संस्थाका अध्यक्ष श्री नीमनाथ फुयालज्यूबाट प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सबैमा नमस्कार। बाहिर रहनुहुने साथीहरूमा पनि नमस्कार। सकेसम्म सबैजना भित्र आइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सचिवज्यूले पटक पटक भनिरहनु भएको छ, हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। संस्थाले एक वर्षभरिमा के के काम गर्यो यसको समीक्षा र भोलि के गर्दैछ त्यसको भावी नीतिहरूको विषयमा हामी छलफलमा छौँ। त्यसैले अहिले छलफल त दोस्रो सत्रमा हुन्छ, तैपनि म यो एक वर्षभरि गरेका कामहरू र भोलि एक वर्षभित्र फेरि अब के गर्ने भन्ने विषयमा म यो प्रतिवेदन सञ्चालक समितिले तयार गरेको प्रतिवेदन वाचन गर्न गइरहेको छु। कृपया त्यो अवधिसम्म धैर्यतापूर्वक शान्त भएर सुनिदिनु हुन पनि म अनुरोध गर्दै म अब ढिलो नगरिकन, आज हाम्रो कार्यक्रम अलि ढिलो भएको छ, 12 बजे बजिसकेको छ, त्यसैले म सरासर आफ्नो प्रतिवेदन वाचनतिर लाग्छु। नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लीको 12औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट यो वार्षिक प्रतिवेदन। सभाका आदरणीय प्रमुख अतिथिज्यू, संस्थाको 12औं वार्षिक साधारण सभाको अवसरमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रा शेयर सदस्यहरूलाई हौसला प्रदान गर्न पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, संस्थाका सल्लाहकारज्यू, लेखा सुपरिवेक्षण समिति तथा विभिन्न उपसमितिका सहकर्मी साथीहरू, लेखा परीक्षक, शेयर सदस्य, लेखा परीक्षकज्यू, शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका कर्तव्यनिष्ठ कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय 12औं वार्षिक साधारण सभामा स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सहकारिताको हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, समुदायलाई आधार मानी सामूहिक हितका लागि सहकारी र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने मुख्य उद्देश्य लिएर विक्रमसम्म 2062 साल असोज 18 गते गठित नवदुर्गा बचत समूह नीलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाममा रूपान्तरित भई विक्रमसम्म 2064 पौष 22 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता नम्बर 1319 मा दर्ता भएको हो। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै सम्पूर्ण शेयर सदस्यको भरपर्दो आर्थिक सहयोगी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। सदस्य संख्या, नियमित बचत, ऋण लगानी र असुली लगायत संस्थाका समग्र कारोबारमा वर्षेनी उल्लेखनीय हिसाबले वृद्धि हुँदै जानु र संस्थाका क्रियाशील सदस्यहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। यसै गरी राज्यले अङ्गीकार गरेका ऐन नियम तथा निर्देशनलाई संस्थाको हितमा अधिकतम उपयोग गर्दै संस्थाको विनियमको अधीनमा रही निर्माण गरिएका अन्य नीति नियम, कार्यक्रम तथा योजनाहरूलाई पालना गर्ने र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको यहाँहरूमा जानकारी गराउँदछु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न खाले चुनौतीको सामना र अवसरहरूको सदुपयोग गर्दै आइरहेको छ। आज यी सबै समस्याहरूलाई पार गर्दै हाम्रो यात्रा 12औं वर्ष पुरा गरी 13औं वर्ष प्रवेश गरेको छ। यस अवधिमा संस्थागत विकास, सदस्य संख्यामा वृद्धि, पुँजी निर्माण र परिचालन, विभिन्न तहबाट साथ र सहयोग पुर्याई महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विभिन्न कालखण्डमा पदीय मर्यादामा रही काम गर्नुहुने अग्रज लगायत हातेमालो गर्नुहुने सहकर्मी मित्रहरू, सहकारी विभाग, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ र अन्य सहकारी सङ्घ संस्था तथा सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई यसै गरिमामय सभा मार्फत हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। सहकारी ऐन, नियम, नियमावली, निर्देशिका र संस्थाको विनियमको अधीनमा रही संस्थागत सुशासनका लागि कार्यान्वयनमा ल्याइएका आन्तरिक कार्यविधि र सोको आधारमा सञ्चालन गरिएका क्रियाकलापहरूको बारेमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनियम 2064, यो विनियम तथा आन्तरिक कार्यविधिहरूमा विनियम 2064, कर्मचारी प्रशासन नियमावली, आर्थिक प्रशासन नियमावली, बचत परिचालन नीति, निर्वाचन निर्देशिका, ऋण लगानी तथा असुली नीति, दैनिक कारोबार तथा काउन्टर सञ्चालन कार्यविधि, सञ्चालक समितिको बैठक सञ्चालन कार्यविधि, सानो नगदी कोष सञ्चालन कार्यविधि, वार्षिक साधारण सभा सञ्चालन कार्यविधि, गल्ती व्यवस्थापन कार्यविधि, कर्मचारी आचार संहिता, सञ्चालक समिति आचार संहिता, नगद सञ्चालन कार्यविधि। माथि उल्लेखित विनियमावली तथा आन्तरिक कार्यविधिहरू सञ्चालक समितिबाट पुनरावलोकन गरी साधारण सभाबाट पारित गराई कार्यान्वयनमा ल्याइसकिएको र यसै साधारण सभाबाट संस्थाको विनियमावली 2064मा थप संशोधन गर्नुपर्ने हुँदा सहकारी ऐन 2074 र नियमावली 2075को अधीनमा रही निम्नानुसार परिच्छेद दफा उपदफाहरूमा संशोधन गर्न प्रस्ताव गरिएको छ। संशोधनका लागि प्रस्तावित दफाहरू: परिच्छेद 1 दफा 2 ख संशोधन, परिच्छेद 1 दफा 3 संशोधन, परिच्छेद 2 उद्देश्यहरू थप गर्ने, परिच्छेद 2 दफा 8 कार्यहरू थप गर्ने, परिच्छेद 6 दफा 8 दफा 29 4 र 5 संशोधन, परिच्छेद 6 को दफा 32 1 संशोधन, परिच्छेद 6 को दफा 33 1 संशोधन, परिच्छेद 6 को दफा 48 क संशोधन, परिच्छेद 7 को दफा 51 संशोधन, परिच्छेद 7 को दफा 52 को 1 2 3 र 4 संशोधन, परिच्छेद 8 को दफा 70 संशोधन। यो आगामी यो साधारण सभाले पास गरिसकेपछि हामी यी दफाहरूमा संशोधन गर्नुपर्ने यो नियम ऐन र नियमसँग चाहिँ बाझिएका कुराहरूलाई संशोधन गर्नुपर्ने कुराहरू यहाँ संशोधनको निमित्त प्रस्तावित गरिएको छ। 11औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनको लागि तपसिल बमोजिमका बैठकहरू बसी वार्षिक कार्यक्रमको मूल्याङ्कन, समीक्षा र पुनरावलोकन गरियो। 75-76 बसेका समिति तथा उपसमितिहरूका बैठकहरू साधारण सभा 1, सञ्चालक समिति 9, संयुक्त बैठक 3, लेखा तथा सुपरिवेक्षण समिति 5, ऋण लगानी उपसमिति 30, शिक्षा उपसमिति 4, महिला उपसमिति 3। त्यसै गरी हाम्रो कर्मचारी सम्बन्धी व्यवस्थापकमा 1, लेखापाल 1, क्यासियर खजान्ची 1, कार्यालय सहायक 1, बजार प्रतिनिधि 2, कार्यालय सहयोगी 1। 76 असार मसान्तसम्म सेयर सदस्य, सेयर पुँजी, बचत, निक्षेप, कोष र वासलातको विवरण। सदस्य सङ्ख्या यस वर्ष गत वर्ष 366बाट अहिले 383, 4.64 दशमलवले वृद्धि भएको छ। पुरुषतर्फ 6.76% वृद्धि भएको छ। जम्मा सेयर सदस्य सङ्ख्या 5.96ले वृद्धि भएको छ। सेयर पुँजी 3.95% वृद्धि भएको छ। बचत तथा निक्षेपमा 18% वृद्धि भएको छ। जगेडा कोषमा 53.67% वृद्धि भएको छ। अन्य कोषहरूमा 38.49ले वृद्धि भएको छ। वासलातमा टोटल संस्थाको टोटल कारोबारमा चाहिँ 28.20% वृद्धि भएको छ। यो बाँकी मैले अङ्क पढेर बसिनँ किन हामी एकदम हतारमा छौँ। तालिकामा छ, सबैको हातमा किताब छ, सबै अतिथिज्यूहरूलाई पनि हतार भएको महसुस गरेको छु। त्यसैले यहाँहरूले हेरिदिनु अनुरोध गर्दै आदरणीय सेयर सदस्य महानुभावहरू, सदस्यहरूको मागलाई मध्यनजर गर्दै 10 वर्ष आवास कर्जा गर्ने नीति ल्याइएको छ। यस नीतिको अधीनमा रही यस प्रकारको कर्जा अधिकतम प्रयोग गर्नुहुन समेत सम्पूर्ण सेयर सदस्यहरूमा हार्दिक अपिल गर्दछु। यो कर्जा विविधीकरणको उद्देश्य अनुरूप ल्याइएको कर्जा हो। यो संस्थालाई आधुनिकीकरण गर्ने क्रममा कारोबार पूर्ण रूपमा सफ्टवेयर प्रणालीबाट सञ्चालन गर्दै विद्युतीय हाजिर प्रणाली, सीसी क्यामेरा, हलुका सवारी साधन जस्ता अत्यावश्यक प्रविधिको अवलम्बन गर्दै आएको र आगामी दिनमा समय सापेक्ष नीति विधि र प्रविधिमा अद्यावधि गर्दै लगिनेछ। कर्मचारीको काममा हौसला तथा उत्साह प्रदान गर्नको लागि कार्यालय पोसाक, दसैँ कर्जा, सञ्चय कोष, मुनाफाबाट प्राप्त हुने बोनस, समय सापेक्ष योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था र अवकाशपछि सहयोग कोष भन्ने नचाहने कर्मचारी अवकाश कोषको सिर्जना गरिएको छ। सोही कोषबाट कर्मचारी नियमावली विनियमावली अनुसार अवकाश प्राप्त कर्मचारीलाई रकम दिने व्यवस्था गरिएको छ। संस्थाको आर्थिक विवरण, कोषाध्यक्षको प्रतिवेदन, मूल्याङ्कन सम्बन्धी विवरण, लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन र समग्र वित्तीय विवरण लेखा परीक्षकको प्रतिवेदन आउने नै छ। सदस्यहरूको बचतलाई समयानुकूल उचित ब्याज प्रदान गर्दै सेयरबाट प्राप्त प्रतिफललाई समान रूपले सबैलाई नगद लाभांशको रूपमा वितरण गर्दै आएको छ। अब 2075-76को लाभांश कोष तथा संरक्षित पुँजी फिर्ता निर्वाचन सम्बन्धी कार्यक्रम रहेको हुँदा संस्थाको विनियम 2064 परिच्छेद 9 दफा 64(1) अनुसार श्री रामबहादुर गौतम को संयोजकत्वमा श्री रामनाथ मैनाली र श्री रामचन्द्र खत्री समेत 3 सदस्य निर्वाचन समिति गठन गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। अब त्यसै गरी यो सहकारी ऐन 2074 सहकारी नियमावली 2075ले व्यवस्था गरेका कोषहरूको अवस्था मैले बताइरहनु परेन। यो यहाँ हामीले तालिकामा प्रष्ट रूपमा लेखेका छौँ। यसमा गत साल कति थियो र अहिले कति भयो भन्ने कुरा यहाँहरूले पढिदिनु म अनुरोध गर्दै मैले यो तालिकामा भएको अङ्कलाई पढ्न लागिनँ। अलि बेला दोस्रो सत्रमा हामी छलफल गर्नेछौँ। त्यसै गरी संस्थाले सिर्जना गरेका अन्य कोषहरूको विषयमा सदस्यता राहत कोष सदस्यहरूको सर्वोपरि हितलाई मध्यनजर गर्दै स्थापना गरेको यस कोषमा गत आवामा रु 17,62,909 रहेकोमा यस आवामा सदस्यता बिमा बापत 1,75,594 र सदस्य हरिबहादुर श्रेष्ठ, ललिमाया श्रेष्ठ, प्रेमप्रसाद चौलागाई, चित्रविक्रम खड्का र रमेश बहादुर थापाको दुःखद निधनमा मृतकको परिवारजनलाई अनुदान स्वरूप रु 80,000 प्रदान गरी बाँकी हुन आउने 15,07,315मा यस वर्ष सदस्यहरूबाट सङ्कलित 2,85,000 थप गरी जम्मा रु 17,92,315 बाँकी रहेको जानकारी गराउँदछु। सदस्यहरू गम्भीर बिरामी वा दुर्घटना भएमा अस्पताल भर्ना भई उपचार गर्नुपर्दा तथा महिला सदस्य प्रसुति हुँदा 6 महिनासम्मका लागि सहयोग स्वरूप 20,000 निर्ब्याजी राहत सापट्टि दिने संस्थाको नीतिअनुसार यस वर्ष 5 जना सदस्यले उक्त सुविधा उपभोग गरेको जानकारी गराउँदछु। घर जग्गा खरिद कोष संस्थालाई दिगो विकास र भौतिक पूर्वाधारले सम्पन्न बनाउँदै जाने लक्ष्य अनुसार स्थापना गरेको यस कोषमा प्रत्येक आर्थिक वर्षमा रकम थप गर्दै जाने क्रममा 2073 असार मसान्तसम्म रु 20,43,373 रहेकोमा सहकारी विभागको अनुगमन पश्चात उक्त कोषलाई वैधानिकता प्राप्त नभएसम्म रकम थप गर्न नमिल्ने भएकोले यस वर्ष घर जग्गा खरिद कोषमा रकम नछुट्याइएको जानकारी गराउँदै विनियम संशोधनको लागि विगतका वार्षिक साधारण सभाबाट संशोधन प्रस्ताव पारित गराई सम्बन्धित निकायमा पेश गरिसकिएको तर स्वीकृति प्राप्त नभएकोले यस कोषमा रकम थप नगरिएको कुरा सम्मानित साधारण सभामा अवगत गराउँछु। यी कोषहरूलाई वैधानिक रूपमा विभागले मानेको छैन। हाम्रा चाहिँ युवा सहकारी नेता अहिले यहाँ हाम्रो पंकजजी हुनुहुन्छ। यस्ता कोषहरू हामीले जो आफैले सिर्जना गरेका कोषहरू कसरी वैधानिक हुन सक्दैनन् भन्ने विषयमा आवाज उठाउनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। कर्मचारी अवकाश कोष कर्मचारीको मनोबल उच्च राख्न तथा भविष्य सुरक्षित गर्न स्थापना गरेको यस कोषमा 2075 असार मसान्तसम्म 1,65,174 रहेकोमा यस वर्ष यस कोषबाट कुनै खर्च नगरिएको समेत यस सम्मानित साधारण सभामा अवगत गराउँदछु। कर्जा सुरक्षण कोष संस्थाबाट लगानीको क्रममा कुनै कर्जा खराब भई नउठ्ने भएमा यस कोषबाट कट्टा गरी हिसाब मिलान गर्ने नीति अनुसार सुरु भएको यस कोषमा 2075 असार मसान्तसम्म 39,37,450 रहेको र यस आवामा रु 1 लाख थप गरी 40,37,450 पुर्याएको जानकारी गराउँछु। साथै यस कोषबाट हालसम्म कुनै कर्जा मिलान गर्न नपरेको बेहोरा यस सम्मानित सभामा अवगत गराउन पाउँदा नियमित सामा ब्याज भुक्तानी गर्ने सेयर सदस्यज्यूहरू, व्यवस्थित ऋण लगानी र असुली गर्ने ऋण उपसमिति र कर्मचारी लगायत सम्बन्धित सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। दैविक तथा प्राकृतिक प्रकोप उद्धार कोष देशमा बेला बखत आइपर्ने विविध विपत्तिहरूमा पीडितहरूलाई सानै भए पनि यस संस्थाको तर्फबाट सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएको यस कोषमा विभिन्न समयमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, ऋण उपसमिति, शिक्षा र महिला उपसमितिहरूले स्वैच्छिक रूपमा रकम जम्मा गर्नुभएकोमा 2076 असार मसान्तसम्म रु 62,885 बाँकी रहेको जानकारी गराउँछु र यस कोषबाट यस आवामा कुनै खर्च नभएको जानकारी गराउँदै यस कोषमा सहयोग गर्नुहुने सम्पूर्णमा यहाँ सदस्य भएछ, सम्पूर्ण सञ्चालक र समिति उपसमिति व्यवस्थापक र कर्मचारी लगायत सम्पूर्ण सहयोगी मनहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बिमा सम्बन्धी व्यवस्था, ढुकुटी तथा काउन्टर बिमा संस्थाको कारोबार विपरीत भएसँगै संस्थाको ढुकुटी तथा काउन्टरमा रहने रकमको हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले सुरु गरिएको काउन्टर तथा ढुकुटी बिमालाई यस वर्ष पनि निरन्तरता दिँदै काउन्टर तथा ढुकुटीमा रहने रकम रु 30 लाख बराबरको बिमा गरिएको जानकारी गराउँछु। सामूहिक सदस्य दुर्घटना बिमा संस्थाका सदस्यहरू गम्भीर दुर्घटना वा कुनै पनि प्रकारका भवितव्यबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सदस्यहरूलाई राहत पुर्याउने उद्देश्यले प्रति सदस्यहरू 1 लाख बराबरको सदस्य दुर्घटना बिमा गरिएको र यस आर्थिक वर्षमा संस्थाका कुनै पनि सदस्यहरूले दुर्घटनामा नपरेको जानकारी गराउँछु। संस्थाका सामाजिक क्रियाकलाप नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मान संस्थाका सदस्य तथा सदस्यका छोराछोरीमध्ये एकजना छात्र छात्रालाई 10+2 र स्नातक तहमा उत्कृष्ट अङ्क ल्याए बापत नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत र सम्मानित गर्दै आएकोमा गत आवामा पुरस्कृत र सम्मानित भएका विद्यार्थीहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत वर्ष हामीले विशिष्ट अतिथि कामनपा 32 का वडा अध्यक्ष आदरणीय नमराज पराजुली सर आइसक्नु भएकोले उहाँलाई आतिथ्यताको निमित्तमा हार्दिक अनुरोध विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मैले प्रतिवेदन वाचनलाई निरन्तरता दिँदैछु। यति बेला हाम्रो विशिष्ट अतिथिज्यू आइसक्नु भएको छ। अब मैले यो अहिले गत साल हामीले 11औं वार्षिक साधारण सभामा सम्मानित हुनुहुने विद्यार्थीहरूको नामावली पढेँ। उहाँहरूको अभिभावकको नाम पढ्छु, बाँकी तालिकामा हेर्नुहोला। चेतनाथ काफ्ले, इन्दिरा काफ्ले, मनोज शोभा श्रेष्ठ, प्रतीक काफ्लेको अभिभावक चेतनाथ र इन्दिरा काफ्ले, मुना श्रेष्ठको मनोज र शोभा श्रेष्ठ, अस्मिता गौतमको राजकुमार गौतम र दुर्गा गौतम, योगेश बस्नेत हरिकृष्ण र जयन्ती बस्नेत, आयुष केसीको दिनेश केसी र अप्सरा केसी। त्यसै गरी 11औं वार्षिक साधारण सभामा सम्मानित हुने विद्यार्थीहरूमा पूजा श्रेष्ठ, अभिभावक नारायण श्रेष्ठ, लक्ष्मी माया श्रेष्ठ, सरिता श्रेष्ठ विद्यार्थी नारायण श्रेष्ठ, लक्ष्मी जोशी, सुषमा डोटेल, इन्दिरा डोटेल। अब यस वर्षको शैक्षिक सम्मान सम्बन्धी कार्यक्रम यसै सम्मानित सभामा गरिनेछ। नीलो आकाश ज्येष्ठ सदस्य सम्मान कार्यक्रम विगत वर्षहरूमा चाहिँ अब 2075 असार मसान्तसम्म 70 वर्ष पुग्नुभएका सदस्यका ज्येष्ठ संस्थाका ज्येष्ठ सदस्यहरूलाई नीलो आकाश ज्येष्ठ सदस्य सम्मानित गर्ने नीति अनुरूप निम्नानुसार ज्येष्ठ सदस्यहरूलाई सम्मान गरिएको थियो। गत वर्ष गरेको यो। यसमा 11औं वार्षिक साधारण सभामा सम्मानित हुनुहुने ज्येष्ठ सदस्यहरू भगवती पराजुली, राममाया भट्टराई, मतीबहादुर भट्टराई, राममाया श्रेष्ठ, हृदयकुमार ढकाल, रत्नमाया श्रेष्ठ। यस वर्षको ज्येष्ठ सदस्य सम्मान सम्बन्धी कार्यक्रम यसै सम्मानित सभामा गरिनेछ। रक्तदान कार्यक्रम रगतको अभावले कसैको मृत्यु हुन नपरोस् भन्ने अभिप्रायले संस्थाबाट हरेक वर्ष रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएकोमा मिति 2076 2/18 गते शनिबार रक्त सञ्चार केन्द्र भक्तपुरको प्राविधिक सहयोगमा ताज ब्याङ्केटको प्राङ्गण तिनकुनेमा 57 जना रक्तदाताबाट रक्तदान कार्यक्रम सम्पन्न गरियो। प्राविधिक सहयोग रक्त सञ्चार केन्द्र तथा अमूल्य रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाता महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्य शिविर संस्थाको सदस्यहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै मिति 2076 3 महिना 7 गते नीलो आकाश बचत तथा ऋण सहकारी संस्थाको आयोजना क्यान्सर सोसाइटी नेपालको संयोजन र कान्तिपुर अस्पतालको प्राविधिक सहयोगमा संस्थाका 133 जना महिला सदस्यहरूको स्वास्थ्य परीक्षण साथै उपस्थित सदस्यहरूको मधुमेह परीक्षण उपस्थित सम्पूर्ण सदस्यहरूको मधुमेह परीक्षण गरिएको जानकारी गराउँदै स्वास्थ्य शिविर सञ्चालन गर्न सहयोग गर्नुहुने क्यान्सर सोसाइटी नेपाल, कान्तिपुर अस्पताल टाढी तथा उक्त कार्यक्रममा सहयोग गर्नुहुने चिकित्सक, कर्मचारी एवं व्यवस्थापनप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्था स्थापना दिवस 2075 पौष 22 गते संस्था स्थापना दिवसको अवसरमा काठमाडौँ नगरपालिका वडा नम्बर 32 तिनकुने स्थित अतुल गुरुकुल विद्यालयमा अध्ययनरत 22 जना बालबालिकाहरूको आधुनिक शिक्षा अध्ययनमा सहयोग पुगोस् भन्ने उद्देश्यले संस्थाको तर्फबाट एक थान डेस्कटप कम्प्युटर र संस्थाका कोषाध्यक्ष पूर्ण केसी गजुरेलको व्यक्तिगत तर्फबाट एक थान प्रिन्टर हस्तान्तरण गरी संस्थाको स्थापना दिवस मनाइयो। सो कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाउनुहुने सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमिति, सदस्य तथा कर्मचारी परिवारमा हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा संस्थाले आयोजना गर्ने सबै प्रकारका कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाउनु हुन सबैमा हार्दिक अपिल गर्दछु। संस्थामा आबद्ध सदस्यहरूलाई एकताबद्ध भई दुःख सुखमा साथ दिने उद्देश्य अनुरूप संस्थाका सदस्य सीताराम थापाको घाँटी जस्तो महत्त्वपूर्ण अङ्गको क्यान्सरले उपचार गर्ने क्रममा तपसिलमा उल्लेखित सदस्यहरूबाट देहाय अनुसारका व्यक्तिगत आर्थिक सहयोगहरू 22,622 प्रदान गरिएकोमा सहयोगी साथीहरूप्रति संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। सहयोग गर्नुहुने सदस्यको नामावली: अच्युत पराजुली, गणेश प्रसाद अधिकारी, शम्भु प्रसाद फुयाल, रेवती हुमागाई, पूरण केसी गजुरेल, हिराकाजी बस्नेत, सुशीला नेउपाने, सुमित्रा पण्डित छेत्री, पवित्रा बस्नेत, चेतप्रसाद गौतम, राजकुमार गौतम, माधव खत्री, लक्ष्मण तिमल्सिना, नीमनाथ फुयाल, विष्णु कुमार धमला, विमला खड्का, मुकेश श्रेष्ठ, सुमन पराजुली, सन्दीप कुमार खत्री, चेतनाथ काफ्ले, नारायण श्रेष्ठ, सुमित्रा ढकाल, आयुष केसी, हरिकृष्ण बस्नेतबाट 22,622 रकम सङ्कलन गरी हामीले उहाँलाई हस्तान्तरण गरेका थियौँ। संस्थागत प्रतिनिधित्व नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुन, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड, जिल्ला सहकारी सङ्घ काठमाडौँ, हाम्रो नमुना साकोस, नमस्कार महाकाल ज्योति बहुउद्देश्य सहकारी संस्था, शक्ति विनायक महिला साकोस, सदापूर्ण बहुउद्देश्य सहकारी संस्था लिमिटेड, हाम्रो थैली साकोस र ब्लड डोनर एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थाका स्थापना दिवस तथा वार्षिक साधारण सभाहरूमा संस्थाको तर्फबाट प्रतिनिधित्व गरिएको साथै 62औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा जिल्ला सहकारी सङ्घ काठमाडौँद्वारा आयोजित दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ आयोजित प्रभात फेरी कार्यक्रममा संस्थाको तर्फबाट समिति, उपसमिति, शेयर सदस्य तथा कर्मचारीको सक्रिय सहभागिता रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यो भयो एक वर्षभरिमा हामीले गरेका कामको समीक्षा। अब हामी आगामी वर्ष के गर्छौँ एक वर्षभित्रमा भन्ने भावी नीति तथा कार्यक्रम। अब 76-77 को भावी नीति तथा कार्यक्रमहरू सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति तथा अन्य उपसमितिहरूको नेतृत्व विकास र कर्मचारीको स्तरोन्नतिको लागि तालिम प्रशिक्षण र नमुना सहकारी भ्रमण कार्यक्रमको आयोजना गरिनेछ। सम्भावना भएसम्म स्वास्थ्य शिविर सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। यो हाम्रो बसको कुरा पनि हुँदो रहेनछ, त्यही भएर मैले सम्भावना भएसम्म संस्थाले गर्ने नीति बनाएको छ। हामीले धेरै वर्ष पछाडि यो पटक गऱ्यौँ। रक्तदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। नियमित बचतमा निरन्तरता दिने योजना अनुरूप दीर्घकालीन बचतका नयाँ कार्यक्रम तथा योजनाहरू ल्याइनेछ, जसमा समयानुकूल उचित ब्याज प्रदान गरी सदस्यहरूलाई नियमित बचतमा प्रेरित गरिनेछ। संस्थाको स्थापना दिवस मनाउने कार्यलाई निरन्तरता दिइनेछ। संस्थालाई भौतिक रूपमा पूर्वाधार सम्पन्न बनाउने उद्देश्य अनुरूप यस आमभित्र घर जग्गा खरिद गर्ने लक्ष्य योजना रहेको छ। ज्येष्ठ सदस्य सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 10 रोड 2 र स्नातक तहमा उत्कृष्ट अङ्क ल्याउने सदस्य तथा सदस्यका छोराछोरीहरूलाई नीलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत तथा सम्मानित गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ र 1 लाखको सदस्य दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यहरूलाई राहत पुगोस् भन्ने उद्देश्यले हालसम्म गम्भीर प्रकृतिका रोग, दुर्घटना वा प्रसुति भई अस्पताल भर्ना भएका अवस्थामा 6 महिनासम्मको लागि निरकारी ऋण सापट्टि दिँदै आएकोमा यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै यो सुविधा अधिकतम रु 20,000 नबढ्ने गरी अस्पतालमा भुक्तान गरिएका बिलका आधारमा प्रदान गरिनेछ। अन्य सहकारी संस्थासँग एकीकरणका लागि पहल गरिनेछ। कर्मचारीहरूको हितलाई मध्यनजर गर्दै कर्मचारी सहुलियत ऋणको व्यवस्था गर्ने लक्ष्य लिएको छ। यसका लागि सञ्चालक समितिले आवश्यक नीति नियम बनाई कार्यान्वयनमा ल्याउनेछ। महिला उपसमिति मार्फत पर्व विशेष कार्यक्रम गरिनेछ। संस्थाको कार्यक्षेत्र विस्तार गरी काठमाडौँ जिल्लाभर बनाउने प्रस्ताव यसै साधारण सभाले अनुमोदन गरे पश्चात आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। आगामी वर्ष मोबाइल ब्याङ्किङ सेवा, टपअप सेवा, बिमा विप्रेषण सेवा आदि सञ्चालनमा ल्याउने योजना रहेको छ। संस्थाका सदस्यहरूको मृत्यु भएको अवस्थामा मृतकको परिवारलाई अनुदान स्वरूप 20,000 दिने संस्थाको नीतिलाई निरन्तरता दिइनेछ। आन्तरिक लेखा परीक्षण कार्यलाई थप प्रभावकारी बनाइनेछ। लेखा परीक्षकको नियुक्ति र पारिश्रमिकको सवालमा प्रस्तावित लेखा परीक्षकहरू Jhamka Prasad Gautam, JP Gautam and company, Purushottam Prasad Paudel, PP Paudel and associates, Purushottam Parajuli, P Parajuli and associates. गत वर्ष हामीले प्राइम श्रेष्ठलाई 3 वर्षको लागि गरेका थियौँ। अब यो सहकारी नियमले 3 वर्षभन्दा लगातार 3 वर्षभन्दा पछाडि चाहिँ चेन्ज गर्नुपर्ने भएको भएर हामीले उहाँलाई हटाएर अरू थप 3 जना साथीहरूको नाम प्रस्ताव गरेका छौँ। यो दोस्रो सत्रमा हामी छलफल गरौँला। त्यसै गरी सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको बैठक भत्ता देहायअनुसार प्रस्ताव गरिएको छ। प्रति बैठक रु 2500 कर समेत। अन्य उपसमितिको बैठक भत्ता देहायअनुसार प्रस्ताव गरिएको छ। प्रति बैठक रु 1500 कर समेत। सञ्चालक समितिको तर्फबाट ऋण लगानी, असुली, बचत परिचालन एवं भइपरि आउने अन्य कार्य समेत गर्ने गरी प्रतिनिधित्व गर्ने सञ्चालक समिति मध्येबाट एकजना सञ्चालकलाई मासिक रु 30,000 तथा अन्य सुविधा नियमानुसार हुने गरी पारिश्रमिक प्रस्ताव गरिएको छ। हाल संस्थामा विद्यमान ब्याज दरलाई समयानुकूल परिवर्तन गर्न सञ्चालक समितिलाई अख्तियार प्रदान गर्नको लागि प्रस्ताव गरिएको छ। माथि उल्लेखित प्रस्तावहरू कार्यान्वयनका लागि सम्बन्धित इकाइबाट स्वीकृति लिनुपर्ने भएमा स्वीकृति लिए पश्चात र अन्यको हकमा यसै सम्मानित सभाबाट अनुमोदन भए पश्चात कार्यान्वयनमा ल्याइनेछ। अन्त्यमा संस्थाको उत्तरोत्तर प्रगति एवं समृद्धिका लागि आफ्नो क्षेत्रबाट शुभेच्छा र सद्भाव प्रकट गर्दै संस्थाको हित अभिवृद्धिका लागि परामर्श तथा मार्गदर्शन गर्ने नेपाल सरकार, सहकारी तथा गरिब निवारण मन्त्रालय, सहकारी विभाग, काठमाडौँ महानगरपालिका, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुन, जिल्ला सहकारी सङ्घ, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाप्रति अटुट विश्वास राख्नुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू, लेखा परीक्षकज्यूहरू, पत्रकार मित्रहरू, कर्तव्यनिष्ठ र लगनशील कर्मचारी तथा आजको कार्यक्रमको पूर्ण सफलताका लागि आफ्नो अमूल्य समय दिएर व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी, जय नीलो आकाश।
धन्यवाद संस्थाका अध्यक्षज्यू। हामी यो सञ्चालक समितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदन उप छलफल हामी दोस्रो सत्रमा गर्ने नै छौँ। अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपमहासचिव श्री रवि रिमालज्यू हाम्रो सामु आइपुग्नु भएको छ। कृपया उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका पूर्व उपाध्यक्ष श्री सोमरी गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अब शुभकामना मन्तव्यको क्रममा जाने अनुमति चाहन्छु। शुभकामना मन्तव्य दिनुहुनका लागि गिरिजाप्रसाद कोइराला फाउन्डेसन काठमाडौँका अध्यक्ष एवं संस्थाका संस्थापक उपाध्यक्ष श्री अर्जुन पराजुलीज्यूलाई मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष, यस सहकारी संस्थाका अध्यक्ष नीमनाथ फुयालज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित मञ्चमा उपस्थित आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म एउटा राजनीतिक कर्मी भएको नाताले म तपाईहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। म राजनीतिक कर्मी हुँदा हुँदै पनि यस संस्थासँग आबद्ध। सुरुमा यो एउटा नवदुर्गा समूहबाट सुरु भएको यो नीलो आकाश बचत तथा ऋण सहकारी संस्था यहाँसम्म आइपुग्दा एउटा ठुलो फड्को मारेको छ। हामीले जब यो 25-50 जनाबाट नवदुर्गा समूहबाट सुरु गरेर यसलाई बचत तथा ऋण सहकारी संस्थासम्म ल्याइ पुर्याएका छौँ र यसले एउटा फड्को मारेको छ। त्यसको लागि यो संस्थामा मेहनत गर्ने, दुःख जिरो गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण संस्थाका आदरणीय शेर सदस्य लगायत सञ्चालक समितिका पदाधिकारी सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, संस्था खोल्नु महत्त्वपूर्ण कुरो होइन, यसलाई सञ्चालन गर्नु सबभन्दा महत्त्वपूर्ण कुरो हो। जसरी खानु महत्त्वपूर्ण कुरो होइन, त्यसलाई पचाउनु महत्त्वपूर्ण कुरो हो। त्यस्तै संस्थामा आएका जति पनि रकमहरू छन् त्यसको व्यवस्थापन गर्नु र त्यसलाई अगाडि बढाउनु बडा महत्त्वपूर्ण कुरो हो। यो संस्थाले यो काम अहोरात्र खटिएर यहाँका साथीहरूले गर्नुभएको छ। त्यसको लागि यो संस्थाका सम्पूर्ण साथीहरू, शेयर धनी साथीहरूदेखि लगायत शेयर सदस्य साथीहरू लगायत यो संस्थाका पदाधिकारी एवं सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो संस्थाले आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा समृद्ध यस संस्थाको सदस्यहरूलाई बनाउनेछ भन्ने मैले आशा लिएको छु।
नेतृत्व चयन गर्दैछौँ र अब यो संस्था डोर्याउने नेताहरू चयन गर्दैछौँ, प्रतिनिधिहरू चयन गर्दैछौँ र उहाँहरूको बारेमा पनि चर्चा हुनुपर्ने र सदस्यहरूलाई त्यस विषयमा चासो हुनुपर्ने। र म यहाँहरूलाई यो हामीले निर्धारित कार्यक्रम करिब सञ्चालन गर्न 2 घन्टा ढिला भएको म क्षमा पनि माग्न चाहन्छु। आयोजक टिमभित्रमा पनि पर्छु। हामीले यो टाइम सेटल गरेको मिलेन कि या अब सदस्यहरूको व्यस्तता रह्यो या दिन त्यस्तो रह्यो, हामीले निर्धारित समयमा यो कार्यक्रम सुरु गर्न सकेनौँ। र सदस्यहरूको लागि यो वर्षको एक दिन नै महत्त्वपूर्ण दिन हुन्छ। 364 दिन हामी प्रतिनिधिहरूलाई, नेताहरूलाई जिम्मा लगाउँछौँ, तपाईँहरूले गर्नुहोस् भनेर। एक दिन हामीले यहाँ आएर आफ्नो कुरा गर्ने अवसर पाउँछौँ र त्यस्तो बेलामा पनि हामीले यो अवसर गुमायौँ भने, सदुपयोग गरेनौँ भने र हामीले उहाँहरूलाई भन्ने पनि कति उहाँहरूलाई पनि दबाब दिने, प्रेसर गर्ने, सल्लाह दिने नैतिक अधिकार कति हुन्छ, त्यसमा सम्पूर्ण सदस्य महानुभावहरूको ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई। र यो अहिले संस्थाको ब्यालेन्स सिटतर्फ अध्यक्षज्यूको प्रतिवेदनमा हेरियो, 3 करोड 72 लाखभन्दा बढीको सेयर पुँजी छ, 28 करोड 76 लाखको ब्यालेन्स सिट बनेको छ। त्यसमा कोषहरूमा करिब 2 करोड 38 लाखभन्दा बढीको अन्य कोष र जगेडा कोष गरेर छ र जोखिम लोन 1% जुन मापदण्ड छ त्योभन्दा तल छ। भनेपछि अब तपाईँ हामीले विश्वास गर्नुपर्ने कुरा के हो भने संस्था अब हामीले विश्वास गर्न योग्य छ। हिजो हामीले जिरोमा 10 जना मान्छे 15 जना मान्छेले 10-15 हजार राखेर पनि गऱ्यौँ। आज संस्था सबल छ, स्ट्रेन्थ छ। र अब हामीले यहाँ अलिकति विकनेस पक्ष मैले के हेरेँ भने हामीले 68 जना जति मात्र सदस्य बढाएछौँ। अब 12 हाम्रो 24 जनाको त टिम हुन्छ, 24 जनाको सञ्चालक समिति उपसमिति छ, 972 जना हामी अघिल्लो पटक सदस्य थियौँ। हामी मलाई लाग्छ कसैले पनि यो काम चाहिँ गऱ्यौँ जस्तो लागेन है, मलाई भएको कामलाई व्यवस्थित गर्ने भन्दा थप काम गऱ्यो जस्तो मलाई लागेन। 22-24 जनाको टिमले महिनामा एकजना सदस्य त हाल्नु पऱ्यो, काउन्ट गर्नुहोस् कति हुन्छ। र अनि हामीले यो संस्था या त हामी यो भित्र हाम्रो मनले सदस्य साथीहरूमा पनि यो मनले राम्रो त छ भने त खोइ के के छ के के छ, मैले त बुझे नि छैन, हेरे नि छैन, राम्रोसँग बुझाउनु भएन भनेर हामीले पनि सोचिरहेछौँ कि अब अहिले सदस्यता द्वैत सदस्यता अन्त्य गर्ने भएर सहकारी ऐन 2074 नेवाले 2075 आइसकेको छ। अब यो काठमाडौँ महानगरको यो सेन्ट्रल भागमा छौँ हामी। अब हाम्रो जुन पुँजी वृद्धि छ, सहकारी नर्म्स के हो भने हामीले धेरै सदस्यहरूबाट थोरै पुँजी कलेक्ट गरेर चलाउने हो। अब बैङ्कहरू चाहिँ के हुन्छ, पुँजीपति ठुल्ठुला पुँजीपति ठुल्ठुला डिपोजिटहरूबाट धेरै थोरै मान्छेबाट धेरै पुँजी ल्याएर दिने, तर सहकारी त्योभन्दा ठ्याक्कै उल्टो हो, धेरै मान्छेले थोरै थोरै पुँजी लगाएर हामीसँग भएको निष्क्रिय पुँजीलाई यहाँ जम्मा गरेर त्यसलाई सक्रिय बनाएर हाम्रा नै सेयर सदस्य साथीहरूलाई उद्योग व्यवसाय गाह्रो साह्रो अप्ठ्यारोमा दिने हो। त्यो अर्थमा 972 सदस्यले एकजना मात्र थप्न पायो भए कति हुन्थ्यो? जम्मा 68 जना सदस्य भनेको अब मेरो विचारमा यो सदस्य एकदम कम हो। सञ्चालक समिति उपसमिति त्योतिर ध्यान दिनै सकेनौँ। अब आउने जुन कमिटी नयाँ निर्वाचित कमिटी हुन्छ यसले यस विषयमा ध्यान देला। र अनि अर्को एउटा हामीले बडा ठुलो इच्छा यो काठमाडौँ महानगरपालिकाको 35 नम्बर हाल 32 नम्बर वडामा एउटा भवन बनाउने। किन भवन बनाउने भने जग्गा खरिद गर्ने, भवन बनाउने। किन हाम्रा कम्पिटेटर भने त यो तिनकुने कोटेश्वर एरियामा मेरो विचार 15 वटा भन्दा बढी बैंकका शाखाहरू छन्, त्यो पनि ठुला ठुला बैंक। हामीले तिनीहरूसँग प्रतिस्पर्धा गर्ने हो। फाइनेन्स कम्पनीहरू छन्, अरू सहकारीहरू छ, लघुवित्तहरू छ। त्यो अर्थमा हामीले केही न केही कुरा दिन सक्नु पर्यो। अब बढी ब्याज दियौँ भने बढी सदस्यहरूलाई ऋण लिने कुरा हो र अब हामीले विश्वसनीयताको लागि पनि गर्नुपर्छ भनेर हामीले सुरुदेखि सदस्यहरूको त्यो मुनाफा बाँड्ने पैसालाई कटाएर राख्यौँ। अब अहिले नियमले दिएन, ऐन नियमले दिएन भनेर हामीले त्यो बचत पनि जम्मा गर्न छोड्यौँ। र अब हाम्रो कोषहरू बलियो भएको छ। अब हुनसक्छ अब आउने कार्यसमितिले त्यतातिर पनि ध्यान देला। अब हामीले एउटा अफिस अब हामीलाई धेरै कारोबार धेरै ठुलो, अहिले पनि म देखिरहेको छु त्यो हलै सानो भइसक्यो। अब अहिले सदस्य साथीहरूको हेर्छौँ, आधी बाहिर हुनुहुन्छ आधी भित्र हुनुहुन्छ। अब अहिले त ठिकै छ, हामीले दोस्रो सत्रमा पनि यस्तो खालको हुँदा त हाम्रो यो विषयगत छलफलमा हाम्रो ध्यान नजान सक्छ र त्यसको लागि पनि संस्थाले ध्यान दिनु पर्ला भन्ने लाग्छ मलाई। र सदस्यहरूलाई विशेष त मेरो अनुरोध के हो भने हिजो तपाईँ हामी दुःखले बनाएको संस्था आज संस्था स्ट्रेन्थ छ, राम्रो छ, सबल छ, साथीहरूले एउटा निस्वार्थीपूर्वकले काम गर्नुभएको छ। र अब हामीले सदस्य चाहिँ अब बढीभन्दा बढी बनाएनौँ भने अब आउँदै गर्ने महँगी, आउँदै गर्ने नीति नियम, आउँदै गर्ने सिस्टमले पनि हामीलाई स्वतः पछाडि धकेल्न सक्छ। केही कुरा बलियो भने केही कुरा कम हुन सक्छ। र यो जुन कमजोर पक्षतिर र अब हामीले यो ब्याङ्किङ कारोबार अब हामीले यत्रो 5 करोडभन्दा बढी हामीले ब्याज तिर्नु नपर्ने, एक वर्षपछि मुनाफा बाँड्ने 3 करोड 72 लाख पैसा भएको संस्थामा अब तपाईँ हामीले पनि अब डिपोजिटहरू त प्रशस्तै छ, त्यो पनि नियमित डिपोजिट छ। ब्याङ्किङ कारोबार जति हामीले गर्छौँ यहाँ फिक्स डिपोजिट दिनलाई पनि कन्जुसाइ गर्नुपर्छ जस्तो लाग्दैन मलाई। जति नजिक हुने, जति सक्नुहुन्छ सक्षम हुने सदस्यहरूले अब ऋण पनि यहीँबाट लिने, कारोबार पनि यहीँबाट गर्ने, कम्तीमा परिवारको सदस्य यो वर्ष चाहिँ हामीले सदस्यता विस्तार अभियानको रूपमा लानुपर्छ भन्ने
उपस्थित हुनुभएका मञ्चमा आसीन श्रद्धेय अतिथिगण र नीलो आकास साकोसका सम्पूर्ण सदस्यहरूमा सिङ्गो सहकारी अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँमा न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। मैले केही विषय चर्चा गर्छु, अन्तर्राष्ट्रिय विषय, राष्ट्रिय विषय र यो संस्थाले गर्नुपर्ने विषय, तीनटा तहमा आज म तपाईँहरूसँग संवाद गर्छु। अहिले भर्खरै हामीले माल्यार्पण गऱ्यौँ 1818मा जन्मिनुभएका राइफाइसन, एफडब्ल्यू राइफाइसन। इन्द्रजी र म उहाँको घरमा पुगेर आएका थियौँ 2 महिना अगाडि। उहाँको घरमा पुग्दा 1852मा बनेको घर आज पनि जस्ताको तस्तै छ। उहाँले प्रयोग गरेको उपकरणहरू हामीले हेरेर आयौँ। घरभित्र प्रवेशद्वारमा तीनटा शब्द लेखिएको रहेछ। त्यो तीनटा शब्द आज पनि त्यत्तिकै गरिमामय छन्। एकको लागि सबै, सबैको लागि एक, सहकारीको मर्म। त्यसलाई सेल्फ हेल्प भन्नुभएको छ उहाँले। अर्को कुरो सँगै उहाँले राख्नुभएको छ सेल्फ गभर्नेन्स। यो सहकारी संस्था एकको लागि सबै, सबैको लागि एकको लागि हो, पहिलो कुरो उहाँले भन्नुभयो। यो सहकारी संस्थाको शासन, व्यवस्थापन, सञ्चालन र विकास त्यो सदस्यहरूले गर्नुपर्छ, एक आपसमा मिलेर गर्नुपर्छ, सेल्फ गभर्नेन्स। अनि यसबाट उत्पत्ति हुने दायित्व पनि हामीले लिनुपर्छ, सेल्फ रेस्पोन्सिबिलिटी। तीनटा महत्त्वपूर्ण विषय उहाँको घरको मूलद्वारमा राखिएको छ, self help, self governance, self responsibility. आज त्यही विषय हामी मर्माहित छौँ। कहिले कहिले साथीहरू अलिक विरोधाभास पनि देखा परेको छ सन्दर्भ ब्याजलाई निर्देशित गर्ने विषयमा, अनेकौँ विषयमा केही केही विरोधाभासहरू हामी राष्ट्रिय अभियानमा अनुभूति गरेका छौँ। यद्यपि हामीले यति बेला भनिरहेका छौँ, अब सहकारीको माध्यमबाट यो देश बदलिनुपर्छ, यो देश संसार बदलिनुपर्छ। त्यसैले यति बेला संसारका तीनटा थ्री बटम लाइन भन्ने विषय संसारका सबैको छलफलको विषय बनेको छ, 3P। आज मैले तपाईँहरूलाई चर्चा गर्छु। एउटा पिपल, हाम्रो केन्द्र समाज हो, हाम्रो केन्द्र सदस्य हो। त्यो सदस्यसँग समाजसँग जोडिएर, पिपलसँग जोडिएर हाम्रा क्रियाकलापहरू केन्द्रित हुनुपर्छ। त्यो विश्व एजेन्डा बनेको छ। हामीले बदल्ने कुरो यो संसारलाई बदल्ने हो। यो संसारलाई बदल्नको निम्ति प्लानेट भनिएको छ 3P भित्र, पिपल, प्लानेट। यो संसार बदल्ने कसरी अहिले म चर्चा गर्छु। र प्रस्पेरिटी, समृद्धि, पिपल्स, प्लानेट र प्रस्पेरिटी अहिलेको ग्लोबल एजेन्डा हो, संसारभरिको एजेन्डा। त्यो विषयलाई केन्द्रमा राखेर हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ। त्यो केन्द्रमा राखेर ती विषयलाई केन्द्रित गरिरहँदा हामीले यो संसारको एजेन्डामा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 2030 सम्मको रणनीतिलाई केन्द्रमा राखेर हाम्रा कार्यक्रमहरू व्यवस्थापन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ हामीले भन्दै आयौँ। सन् 2000देखि 2015सम्म मिलेनियम डेभलपमेन्ट गोल भनिएको थियो। त्यसले अगाडि सारेका 8वटा लक्ष्यहरूका विषयमा हामी केन्द्रित रह्यौँ। तर त्यति धेरै हामीले त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर सोचेनौँ। तर अहिले 2015देखि 2030सम्म राखिएका लक्ष्यको सन्दर्भमा हामीले हाम्रो सबै उत्पादनहरू, हाम्रा सबै क्रियाकलापहरू, हाम्रो सबै हाम्रै ऐक्यबद्धताहरू त्यो दिगो विकासको लक्ष्यसँग जोडिएर हाम्रा गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यसैले हामीले राष्ट्रिय नाराको रूपमा दिगो विकास लक्ष्य प्राप्तिको निम्ति सहकारी भन्ने विषयलाई यो वर्ष पनि निरन्तरता दियौँ। अघिल्लो वर्ष हामीले त्यो विषयलाई मूल नारा बनायौँ, यो वर्ष पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ र अहिले हामी त्यो दिगो विकास लक्ष्य प्राप्तिको मार्गनिर्देशमा छौँ। त्यो दिगो विकास लक्ष्य प्राप्तिको मार्गनिर्देशले कहाँनिर सम्बोधन गर्छ? राज्यले 2100सम्म समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरेको छ। त्यो समृद्ध नेपाल सुखी नेपालीसँग जोडिँदा हाम्रा सदस्यहरू कसरी सुखी हुन सक्छन्, त्यो विषयसँग हाम्रा सदस्यहरू कसरी समृद्ध हुन सक्छन्, त्यो विषयसँग हाम्रो संस्थाको क्रियाकलापहरू जोडिनु जरुरी छ। तपाईँहरूलाई थाहा छ, यो निम्न आय भएको देशलाई मध्यम आय भएको देशमा रूपान्तरण गर्ने, मध्यम आय भएको देशलाई 2100सम्म उच्च आय भएको देशमा रूपान्तरण गर्ने यो महत्त्वपूर्ण कार्यभार यो आउने 25 वर्षमा हामीले अगाडि सारेका छौँ। त्यो 25 वर्षमा हाम्रो सहकारीले के गर्छ त्यसको रणनीतिक योजना बनाउन जरुरी छ। हामी त्यो विषयमा लागिरहेका छौँ, हाम्रो लागि पराई छ। त्यो मानेमा हामी 2100सम्म हाम्रो सहकारी अभियान कहाँ पुग्छ त्यसको प्रक्षेपण गरिरहेका छौँ। र त्यो प्रक्षेपण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण आधार करिब 1000-1200 सदस्य लिएको नीलो आकाशले त्यो 1000 जनाको जीवनस्तर बदल्ने सङ्कल्प गर्नुपर्छ। त्यो 1000 तपाईँहरूको जीवनस्तर कसरी बदलिन्छ म थोरै त्यो विषयमा चर्चा गर्छु। यद्यपि त्यही बिचमा तपाईँहरूलाई थाहा छ, हामीले राष्ट्रिय रूपमा ऐन लिएर आयौँ। अत्यन्त विरोधाभासको बिचमा ऐन आयो। त्यो ऐन आउने सन्दर्भमा हामीले धेरै पटक त्यसका विषयमा पैरवी गऱ्यौँ, छलफल गऱ्यौँ। यद्यपि त्यही विरोधाभासको बिचमा छ त्यो ऐन। त्यसलाई संशोधनको निम्ति अहिले नयाँ सरकारले संशोधनको कार्यदल बनाएको छ। त्यसमा भएका विरोधाभासका विषयहरू हामी संशोधन गर्ने तयारीमा छौँ। र सँगै सहकारी नियमावली पनि आएको छ, केन्द्रीय सहकारी नियमावली। त्यो ऐनलाई पुष्टि गर्ने भएकोले नियमावलीमा पनि केही बाधाहरू छन्। यी ऐनमा र नियमावलीमा भएका बाधाहरूलाई हामीले यथोचित समयमै व्यवस्थापन गर्ने सन्दर्भमा 3-4वटा कन्टिन्यू बैठकहरू सम्पन्न भइसकेका छन्। त्यो बैठकहरूले हामी त्यसमा रहेका विरोधाभासहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्नेछौँ। र अहिले मैले तपाईँहरूको बिचमा चर्चा गर्नुपर्छ। हामीले यति बेला महत्त्वपूर्ण कार्यभारहरू अगाडि बढाइरहेका छौँ। हामीले स्थिरीकरण कोष सुरुवात गऱ्यौँ। त्यो स्थिरीकरण कोष भनेको तपाईँको संस्थालाई सुरक्षा घेराभित्र राख्ने, सुरक्षा कवचभित्र राख्ने, तपाईँको संस्थाको स्थायित्व र सुरक्षाको प्रत्याभूति दिने कोष हो। त्यो कोषमा हरेक संस्थाले नाफा लाभांश वितरण गरिरहँदा 5% त्यसलाई त्यो कोषमा बुझाउनुपर्छ। तपाईँको संस्थाले नै बुझाइरहेकै छ। त्यो कोषको सञ्चालक समितिको अध्यक्ष नेप्चुनको अध्यक्ष हुने, त्यसको सदस्य सचिव नेप्चुनको CEO हुने प्रबन्ध छ। यो मानेमा हामीले त्यो स्थिरीकरण कोषको सचिवालय अहिले केन्द्रमा राख्ने तयारी गरिरहेका छौँ। त्यसको कार्यविधिको अन्तिम स्वरूप दिइसकेका छौँ। यदि त्यो स्थिरीकरण कोषकोले यो संस्थालाई गर्नुपर्ने दायित्वहरू छ, यदि तपाईँको संस्थालाई आर्थिक ढङ्गले अप्ठ्यारोमा पर्यो, एकैपटक बचत फिर्ता गर्न सक्ने अवस्था भएन, आर्थिक ढङ्गले धराशयी भयो, अरू वित्तीय ढङ्गले विचरण आयो, दृष्टिकोणको विचरण आयो, संस्था सञ्चालन प्रणालीमा विचरण आयो, त्यति बेला त्यो स्थिरीकरण कोषले अनुगमन पनि गर्नेछ। त्यो स्थिरीकरण कोषले अनुगमन मात्रै गर्ने छैन, तपाईँको पैसाको सुरक्षा पनि गर्नेछ। अब तपाईँहरूले आफ्नो बचतको सम्पूर्ण बचत, सम्पूर्ण ऋणहरू यही संस्थासँग लिनुपर्ने हामी त्यसको लागि तयारी गरिरहेका छौँ। त्यसको लागि संस्था सबल बन्नुपर्छ, सक्षम बन्नुपर्छ, उत्तरदायी बन्नुपर्छ। त्यो विषयमा यो संस्थालाई निरन्तर हामीले विधि नीति प्रविधि हस्तान्तरण गर्ने, यो संस्थालाई समुदायको उत्कृष्ट संस्था बनाउने, यो संस्था तपाईँको पहिलो रोजाइको संस्था बनाउने। मैले पहिलो रोजाइको संस्था किन भनेको भने अब दोहोरो सदस्यताको अन्त्य भइरहेछ। अहिलेको ऐनले तपाईँहरूलाई दुईटा यस्तै प्रकृतिका बचत तथा ऋण सहकारीमा तपाईँ दुईटा संस्थामा बचत गर्न सक्नुहुन्न, दुईटा संस्थामा तपाईँहरूले कारोबार गर्न सक्नुहुन्न, एउटा संस्था छनौट गर्नुपर्छ। त्यसैले अब आउने वर्षभित्रमा तपाईँ अघि मैले अध्यक्षलाई चर्चा गरेको थिएँ, सदस्यताको वृद्धि किन अलिकति तपाईँको त्यो 12% 15% हुनुपर्ने, किन यो 5% भनेको हामी दोहोरो सदस्यताको अन्त्य गर्दैछौँ। अध्यक्षले भनिरहनु भएको छ। तपाईँहरूमध्ये धेरै सदस्यहरू दुईटा संस्थामा सदस्य हुनुहुन्छ भने अब तपाईँहरूले एउटा संस्था चयन गर्नुपर्छ। त्यसैले हामीले भनेका छौँ नेप्चुनसँग जोडिएका संस्थाहरू वित्तीय ढङ्गले सन्तुलित हुन्छन्, वित्तीय ढङ्गले सुरक्षित हुन्छन्, अनि त्यो वित्तीय सन्तुलन र सुरक्षित कायम गरिरहँदा त्यो संस्थालाई गर्नुपर्ने अनेकौँ विषयमा हामी साझेदारी गर्छौँ। मैले अध्यक्षलाई भनेको छु, यो संस्था नेपाल ब्रान्डमा प्रवेश गर्नुपर्छ, यो संस्था प्रोफेसन ब्रान्डमा प्रवेश गर्नुपर्छ। यो त्यो प्रोफेसन ब्रान्डमा प्रवेश गर्नको निम्ति तपाईँहरू तयार हुनुपर्छ। मैले भनेको छु त्यो विषयमा छलफल गर्नुपर्छ। नेतृत्वको तर्फबाट केही अघि अध्यक्षले चर्चा गर्नुभयो, हामी जोखिममा आधारित सुपरभिजन प्रणालीमा प्रवेश गरेका थियौँ, बिचमा हामीले त्यो विषयबाट बाहिर निस्किनु पर्यो। मलाई अध्यक्षले भन्नुभयो, मैले भने यदि नेतृत्वको तर्फबाट केही तपाईँहरूलाई आवश्यक परेको सरसहयोगको सन्दर्भमा नेतृत्वले बढी चनाखोका साथ तपाईँहरूलाई केन्द्रबिन्दुमा राखेर योजना बनाउनुपर्छ भने नेप्चुन तयार छ। तर त्यसको निम्ति तपाईँहरूले अब त्यो वैचारिक दृष्टिकोणबाट बाहिर जानुहुन्न। त्यो चाहे जोखिममा आधारित सुपरभिजन होस्, चाहे प्रोबेसन होस्, एउटा कार्यक्रम एउटा भित्र तपाईँहरू प्रवेश गर्नुपर्छ। यदि प्रवेश गर्न स्थायित्व र दिगो विकासको सन्दर्भमा समस्या सिर्जना हुन्छ। त्यसैले हामीले भनेका छौँ, यद्यपि हामीसँग नेतृत्वको सबै मार्गनिर्देशनको सन्दर्भमा निलो आकाशले आत्मसात गरेको छ, वित्तीय ढङ्गले यो संस्था सुरक्षित छ, सन्तुलित छ। मैले हेरेँ वित्तीय अनुशासनको सन्दर्भमा तपाईँहरू जवाबदेही हुनुहुन्छ। यद्यपि पहिले नथाहा पाइकन हाम्रा गतिविधिहरू अगाडि बढ्छन्, हामीले नदेखेका गतिविधिहरू अगाडि बढ्छन् अनि त्यो आउन सक्ने जोखिमबाट पनि यो संस्थालाई मुक्त बनाउनुपर्छ। सम्भावित जोखिमबाट अहिले तत्काल त जोखिम त बाजा बजाएर आउँदैन, त्यो कुन दिनमा कसरी देखा पर्छ थाहै हुँदैन। मैले अनुभूति गरेको छु, धेरै संस्थाहरूमा हामी त्यो अनुभूति गरेका छौँ। अनि त्यो ढङ्गले यो संस्था अगाडि बढ्ने सन्दर्भमा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। त्यसको निम्ति पहिलो कुरो तपाईँहरूको संस्था वित्तीय ढङ्गले सक्षम बन्नुपर्छ। राजधानीको मुटुमा हुनुहुन्छ तपाईँहरू, राजधानीको मुटुमा भइरहँदा यो संस्था वित्तीय ढङ्गले सक्षम बन्ने सन्दर्भमा अघि भर्खर मलाई इन्द्रजीले चर्चा गर्दै हुनुहुन्थ्यो, अध्यक्षले चर्चा गर्दै हुनुहुन्थ्यो, एकीकरणको सुरुवात गऱ्यौँ भनेर भर्खर कुरा गर्दै हुनुहुन्थ्यो। अब संस्थाहरू बलिया हुनुपर्छ। त्यो भनेको तपाईँको सम्पूर्ण पैसा, सम्पूर्ण बचत यही संस्थामा राख्ने विश्वास तपाईँले कायम गर्नुपर्छ, सदस्यको विश्वास त्यो कायम हुनुपर्छ। त्यसको निम्ति सञ्चालन समिति निर्दिष्ट आचरणमा बस्नुपर्छ। त्यो निर्दिष्ट आचरणमा बस्ने सन्दर्भमा तपाईँहरूको ऐक्यबद्धता जुट्नुपर्छ। अब तपाईँको सुख दुःखको थलो, तपाईँको वित्तीय समाधानको थलो, तपाईँको सम्पूर्ण वित्तीय समाधान यही निलो आकाशले दिनुपर्छ। तपाईँलाई आवश्यक परेको ऋण, प्रतिस्पर्धात्मक दरको ऋण, अब हामीले भनिरहेका छौँ ब्याङ्कसँग प्रतिस्पर्धा गर्ने, ब्याङ्कको ब्याजभन्दा बढी ब्याज दिने, ब्याङ्कले लिने ऋणमा दिने ब्याजभन्दा हामी कम ऋणमा, कम ब्याज दरमा ऋण दिने, यो तहको संस्था निर्माण गर्ने तयारी गरिरहेछौँ। त्यसले गर्दा संस्थागत पुँजीमा तपाईँहरूले ध्यान दिनुपर्छ। यदि संस्थागत पुँजीको वृद्धिको मात्रा बढ्यो भने, त्यो लागत रहित कोषको मात्रा बढ्यो भने यसले क्रमिक रूपमा हामीलाई ब्याङ्कसँग अरू वित्तीय बजारसँग प्रतिस्पर्धा गर्ने स्थान कायम हुन्छ। त्यति बेला त्यसको निम्ति तपाईँहरू तयार हुनुपर्छ। आज हामीले भनिरहेको त्यो मार्गदर्शन भनेको यो संस्था दिगो र स्थायित्वका साथ अगाडि बढोस् र सदस्यहरूको सम्पूर्ण वित्तीय समाधान दिने ढङ्गले अगाडि बढोस्। त्यसको निम्ति हामी तपाईँहरूसँग सहयात्रा गर्छौँ, सहकार्य गर्छौँ, तपाईँहरूलाई मार्गनिर्देश गर्छौँ। त्यो सन्दर्भमा नेतृत्वको तर्फबाट तपाईँहरूलाई प्रशिक्षित गर्ने, तपाईँहरूलाई शिक्षित दिने, अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवसँग साक्षात्कार गर्ने र तपाईँहरूलाई विकसित गर्ने र तपाईँहरूलाई प्रभावशाली बनाउने सन्दर्भमा नेतृत्वले कुनै कसर बाँकी राख्ने छैन। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दीर्घ जीवन र स्थायित्वको सुरक्षाको प्रत्याभूति दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यहाँ भन्नुपर्छ, अब तपाईँहरूले परम्परागत ढङ्गले संस्था सञ्चालन गरेर हुँदैन। ग्लोबल एजेन्डामा अहिले 2500मा हामीले 2025मा पुग्दा त्यो 2025मा पैसा रहित हुँदैछ देश। 2025मा अब पेपरलेस, चेकलेस, क्यासलेस भनिएको छ। पैसा नथाप्ने दिन अब कतिपय देशहरूले त पैसा नथाप्न थालिसके। बेलायतले अहिले 2000 पछाडि पैसा नछाप्ने निर्णय गर्यो। युरोपका धेरै देशहरूले पैसा छाप्न छोडे, अब युरो पनि नछाप्ने तयारी गर्दैछ, डलर नछापिँदैछ। अरू अब इन्डियाले पनि 2025 पछाडि पैसा नछाप्ने, आइसी करेन्सी नछाप्ने तयारी गरिरहेको छ। हामी नेपालमा पनि अस्तिको मौद्रिक नीतिले हामीलाई त्यो तर्फ अगाडि बढाइरहेको छ। हामी भनिरहेका छौँ अब हामी करिब 25को आसपासमा नेपालले पैसा नछाप्ने तयारी गरिरहेको छ। त्यो पैसा नभएको दिनमा हाम्रा संस्थाले, हाम्रा सदस्यहरूले कसरी बचत गर्छ? त्यो पैसा नभएको दिनमा हाम्रो संस्थाले के कारोबार गर्छ? त्यो पैसा नभएको दिनमा हामी हाम्रा गतिविधिहरू कसरी व्यवस्थापन गर्छौँ? त्यसको निम्ति वित्तीय शिक्षा सदस्यलाई आवश्यक छ। त्यसको निम्ति वित्तीय विज्ञता सञ्चालन समितिमा आवश्यक छ। त्यो पैसा नभएको दिनमा प्रविधिबाट सञ्चालन गर्ने प्रविधि यो संस्थालाई आवश्यक छ। त्यसैले हामीले यो पटक विश्व ऋण परिषदसँग साझेदारी गरेर अस्ति भर्खर मात्रै हामी उच्च स्तरकामा छलफलमा जुटेका छौँ। विश्वव्यापी रूपमा हामी जुटेका छौँ। हामी सम्पूर्ण वित्तीय समाधान डिजिटल फाइनेन्सिङको रूपमा अगाडि बढाइरहेका छौँ। अब मोबाइल मनी एपबाट चल्ने, अब हामीले पेपर मनीको कुरा अगाडि बढिरहँदा तपाईँहरूसँग भएको प्लास्टिक कार्ड, एटिएम कार्ड पनि चल्दैन त्यति बेला। उच्च स्तरमा जान्छ समाज। त्यो एटिएम कार्डको लागि प्रतिस्थापन एपबाट गरिरहेको हुन्छ, मोबाइल मनीबाट गरिरहेको हुन्छ, वेब मनीबाट गरिरहेको हुन्छ। अब केही समय पछाडि तपाईँ अझ अब यो 8-10 वर्ष पछाडि काठमाडौँमा भएका कुनै सडकहरू हुने छैनन्। त्यति बेला सबै मोबाइलबाट हामी सामग्रीहरू आयात गर्नेछौँ, मोबाइल मनीको प्रयोग गर्नेछौँ। त्यो बेला पनि हाम्रो संस्थाले हाम्रो सदस्यहरूको वित्तीय व्यवस्थापन गर्नुपर्नेछ, त्यो स्थायित्वको साथ अगाडि बढ्नुपर्नेछ। त्यसैले हामी गम्भीरताका पूर्वक हामी नेप्सुन सिङ्गो सहकारी अभियान गम्भीरतापूर्वक अब उच्च सतर्कताका साथ अगाडि बढिरहेका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अनुसन्धान गरेका छौँ, अन्तर्राष्ट्रिय रूपमा विकास भएका प्रविधिहरूलाई नेपालमा आयात गरेका छौँ। अनि यसो भइरहँदा अब हामीले यो ढङ्गले अगाडि बढ्न सकिएन भने यो संस्था अथवा सिङ्गो सहकारी अभियान एउटा प्रश्न चिन्हमा खडा हुनेछ। त्यसैले हामीले त्यो उच्च प्रविधिसँग सञ्चालन गर्नको निम्ति हामीले भनेका छौँ, अब यी संस्थाहरूलाई पहिला त प्रभावशाली बनाउनु पर्यो, सञ्चालन प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो। त्यो सञ्चालन प्रणाली प्रभावकारी भएन भने यो सदस्यहरूको यत्रो विश्वास, सञ्चालन समितिको यत्रो लगानी, यत्रो सिप श्रम सिर्जना लगाएर हामीले प्राप्त गरेको वैभव, हामीले प्राप्त गरेको गरिमा, हामीले प्राप्त गरेको उचाइ एकै क्षणमा समाप्त हुनेछ। त्यसैले क्रमिक ढङ्गले हामी संवेदनशीलताका साथ नेप्सुनले अबको फ्युचर टेक्नोलोजीको विषयमा हामी छलफल गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, अब मानव निर्मित मानवहरूले अब संसार चलाउँदैछन्। गजबको कुरो म हिजो अस्ति सुन्दै थिएँ, फेसबुकले दुईटा रोबोट ह्युमनहरू बनायो, त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्स बौद्धिक ढङ्गले काम गर्न सक्ने सिर्जना त्यसमा हालिदियो, फिलिङ्स पनि हुने गरी हालिदियो, अलिअलि फिलिङ्स हुने गरी। तपाईँहरू देख्नुहुन्छ, अस्ति सोफिया पनि तपाईँहरू देख्नु भएको थियो, नेपालमा त्यसको प्रदर्शन पनि एक चरण भएको थियो। अहिले त्यो फेसबुकले दुईटा त्यो आर्टिफिसियल ह्युमनहरू बनायो अनि तिनीहरू कोडिङ डिकोडिङमा चल्नुपर्ने। गजबको कुरो, तिनीहरू कोडिङ डिकोडिङमा चलेनन्, ती दुईटा आर्टिफिसियल ह्युमनहरूले एक आपसमा संवाद गर्न थाले। त्यो संवाद गर्न विषय बुझिएन, के आपसमा कुरा गर्न थाले तिनीहरू, त्यो ह्युमन रोबोटहरू आपसमा कुरा गर्न थाले, के कुरा गरे थाहा छैन। अनि त्यो अगाडि सोफियाले भनेको कुरो याद गरियो, अबको संसार बायोलोजिकल ह्युमनहरूको होइन, अबको संसार रोबोट ह्युमनहरूको, अब संसार अर्को तहमा जान्छ भनेर त्यो रोबोट ह्युमनहरूले भनेको स्मरण भएपछि अनि तिनीहरूको एक आपसमा भाषा नबुझिने भएपछि तिनीहरूलाई डिफङ्सनलाइज गरियो, तिनीहरूलाई काम गर्न नसक्ने बनाइयो। यद्यपि अहिले तपाईँले देख्नु भएको छ प्रविधि कति विकसित हुँदैछ। डेभलप कन्ट्रीमा जानुभयो भने एउटा रोबोटले ढोका खोलिदिन्छ, एउटा रोबोटले घरको सामग्री व्यवस्थापन गरिदिन्छ, एउटा रोबोटले तन्ना धोइदिन्छ, एउटा रोबोटले त्यही एउटा रोबोटले जुत्ता गलत ठाउँमा पुगाएर राख्नु भने ठिक ठाउँमा लगेर राखिदिन्छ, त्यही एउटा रोबोटले माकुराले जालो लगायो भने भित्तामा टाँसिएर गएर माकुराको जालो झिकिदिन्छ, एउटै रोबोटले खाना व्यवस्थापन गर्छ, यदि खानाको डेट सकियो भने लगेर डस्टबिनमा हालिदिन्छ, आफ्नो मालिक आएको थाहा पाउँछ, आफ्नो मालिक गएको थाहा पाउँछ। सम्पूर्ण सुरक्षा एउटा रोबोटले गरिरहेको छ दक्षिण कोरियामा। त्यस्ता खालका विकास हामीले प्रत्यक्ष हेरेर आयौँ। यो दुनियाँ रोबोटमा अब नयाँ टेक्नोलोजीमा जाँदैछ। त्यो टेक्नोलोजीमा गइरहँदा यो वित्तीय प्रणाली पनि नयाँ प्रविधिमा प्रवेश गर्दैछ। त्यो वित्तीय प्रविधि यो तहमा प्रवेश गरिरहँदा हामीले प्रतिस्पर्धात्मक स्थान कायम गर्न सकेनौँ, हामीले कर्मचारीको सन्तुष्टिमा काम गर्न सकेनौँ, हामीले सदस्यको सन्तुष्टिमा काम गर्न सकेनौँ भने हाम्रो संस्था दीर्घजीवी हुँदैन। त्यो दीर्घजीवी बनाउनको निम्ति अब नयाँ आयामको खोजी गर्ने, नयाँ अनुसन्धान गर्ने, त्यसैले हामीले भन्यौँ न्यू इनोभेसन इन कोअपरेटिभ भनेर यो पटक अन्तर्राष्ट्रिय रूपमा नारा अगाडि बढाइएको छ। यो मानेमा तपाईँहरू अगाडि बढ्ने सन्दर्भमा तपाईँको संस्थालाई जे जे आवश्यक पर्छ, समाजको विकास क्रमसँगै, राज्यको विकास क्रमसँगै अनि विश्वको विकास क्रमसँगै तपाईँको संस्थालाई जे आवश्यक पर्छ त्यो विषयमा नेप्सुन अग्रगामी पहल कदमीका साथ तपाईँहरूसँग सहयात्रा गर्नेछ। मैले धेरै लामो समय तपाईँहरूसँग बिचमा चर्चा गर्ने अवस्था बनेन। यद्यपि मैले अहिले चर्चा गरिरहेका विषयहरू तपाईँहरूको लागि सान्दर्भिक हुनेछन्, तपाईँहरूको संस्थाका लागि मार्गदर्शन हुनेछन् र तपाईँहरू आउने कार्यकाल तपाईँहरू निर्वाचित हुँदै हुनुहुन्छ, नयाँ आउने सञ्चालक समिति गहन बनोस्, सम्पन्न बनोस्, बहुमुखी बनोस्, आउने तमाम किसिमका चुनौतीहरूलाई समाधान दिन सक्ने योग्य सक्षम बनोस्। तपाईँहरूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। नेप्सुनको तर्फबाट आउने बित्तिकै तपाईँहरूको सञ्चालक समितिलाई सञ्चालक समितिको क्षमता अभिवृद्धि गर्ने तालिम व्यवस्थापन गर्ने सन्दर्भमा हामीले ध्यान पुर्याउनेछौँ। तपाईँहरूको संस्थाका सञ्चालक र लेखा समितिका सदस्यहरूलाई हामी 3 दिनसम्म थुनेर एउटै कोठामा राख्नेछौँ। 50 किलोमिटरभन्दा बाहिर गएर घर फर्किन दिने छैनौँ। मोबाइल कम्प्लिटली अफ गर्नेछौँ। अफ गर्ने गरी व्यवस्थापन त्यो सियुडिसिसीको व्यवस्थापन हुनेछ। अनि तपाईँहरूले परिवार छोडेर यो काठमाडौँ छोडेर कमसेकम 50 किलोमिटर टाढा तपाईँहरू 18 घन्टा 18 18 हरेक दिन 15 देखि 18 घन्टा काम गर्नुपर्नेछ। अनि त्यो 3 दिनको सघन प्रशिक्षण पछाडि नयाँ उचाइ कायम गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुनेछ।
त्यसले सदस्यको दिल र दिमागमा खुसी ल्याउनेछ, सदस्यको उन्नति र प्रगतिलाई प्रतिनिधित्व गर्नेछ, सदस्यको समृद्ध जीवन उज्जवल भविष्यको प्रत्याभूति गर्नेछ। त्यस्तो सञ्चालक समिति बन्न सकोस्। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, नेप्सुनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो गरिमामय साधारण सभामा तपाईँहरूले बोलाउनुभयो, मेरा अग्रज यहाँ मलाई खुसी पनि लागेको छ। मैले रामबहादुर गौतम सर मेरो केटाकेटीको अभिभावक, मैले आज अगाडि साक्षात्कार हुने मौका पाएको छु अनि मेरा सहकारी मित्रहरूसँग जुन संवादको अवसर प्राप्त भएको छ, यसको निम्ति पुनः एकपटक नीलो आकाश साकोसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको समृद्ध जीवन उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
सबैले तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब शुभकामना मन्तव्यकै क्रममा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ अन्तर्लगानी उपसमिति सदस्य हाम्रा सल्लाहकार आदरणीय श्री बालमुकुन्द सुवाल सरलाई शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेश सर। यहाँ हामी धेरै समय बसिसक्यौँ, मलाई त निन्द्रा पनि लागिसक्यो। 9 बजे 9:30 बजे सुत्ने, 2 बजे 2:30 बजे उठ्ने, अनि अलिकति निन्द्रा दिउँसो कहिलेकाहीँ लागिहाल्छ। हिजो म एउटा कार्यक्रममा यसो गएको थिएँ, दुईटा बच्चाहरू भाइहरू 8-10 वर्षको गफ गर्दै थियो। एकजनाले भन्यो एउटा जोक भन्यो, अर्कोले भन्यो हुन्छ। जोक भनेपछि हाँस्नु पर्छ कि पर्दैन भन्यो, अर्कोले भन्यो हाँस्नु पर्छ भन्यो। त्यसपछि जोक भन्ने हाँस्ने कि जोक चाहिँ सुन्ने हाँस्ने भन्दा दुवैजना हाँस्ने भन्यो। त्यसकारण यो जोकमा बच्चाहरूको जोक हो, यो जोक सिद्धेपछि सबैजना हाँस्नु होला, इनर्जी चाहिँ आउँछ है। अरू केही पनि होइन, अहिले डेङ्गुको प्रकोप छ, डेङ्गुको प्रकोप छ। त्यो कतै कतै त्यो बच्चाहरूलाई पनि डेङ्गुको याद आयो, लामखुट्टेको याद आयो। अनि एउटा कोठामा कुनै एकजना व्यक्ति सुतिरहन्छ, कुरा यसरी कथा यसरी सुरु गर्यो उसले। अनि अर्कोले भन्छ, हेर झुलभित्र मान्छे सुतिरहेछ, अब त्यो झुल छ, हामी भित्र त जानै नसक्ने भयो, के गर्ने? लामखुट्टेले, दुईटा लामखुट्टेले यसरी चाहिँ सल्लाह गर्यो। एकजनाले भन्यो, ओहो लामखुट्टे त हामीभन्दा कति ठुलो चाहिँ कति गुणा ठुलो है। अर्कोले भन्यो होइन, यो मान्छे नि मान्छे, मान्छे लामखुट्टेभन्दा 1000 गुणा सानो हुन्छ। किन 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 भन्नुपर्छ र? यदि हामीभन्दा ठुलो भए यो झुलभित्र हामी पस्न सक्दैन, मान्छे त्यहाँ भित्र पस्न कसरी सक्यो भनेर क्या? खोइ हाँस्नु भएको, हाँस्नु भएन। मैले भनेको हाँस्नु भनेको हाँस्नु भएन। कार्यक्रमका सभापतिज्यू लगायत सम्पूर्ण शेष सदस्य महानुभावहरू, आजका प्रमुख अतिथि एवं नेपाल बचत र ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष परितोष पौडेलज्यू लगायत डायसमा बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल बचत र ऋण केन्द्रीय सहकारी सङ्घको तर्फबाट, यसरी नै नीलो आकाश बचत र ऋण सहकारी संस्थाको तर्फबाट, मैले सहकारी क्षेत्रमा प्रतिनिधित्व गरेका सम्पूर्ण संस्थाको तर्फबाट यहाँहरूमा सहकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
धेरै कुराहरू बोलिराख्न पनि उपयुक्त छैन, तैपनि दुई चारवटा कुरा मैले भन्नुपर्छ। आजभन्दा झन्डै झन्डै 13-14 वर्ष अगाडि भक्तपुरबाट यता गेरी गाउँमा चाहिँ अलिकति घर भएको कारणले आएर बस्थे। खाना खुवाउने कोही छैन, खाना खुवाउने कोही छैन। त्यसपछि यसो चाहिँ पेट्रोल पम्पतिर आउँथे, हाम्रो शान्त सरको त्यहाँ पसल रहेछ, चिनेको छैन शान्त सरलाई। अनि त्यसरी 2-4 महिना 5-6 महिना त्यहाँ आवाजात भयो, कहिलेकाहीँ बस्दा खाना खान्थे, परिचय भयो। परिचय भएपछि उहाँले भन्नुभयो, सर एउटा सहकारी एउटा खोल्ने विचार गरेको हाम्रो एउटा समूह छ, हाम्रो समूह छ, सहकारी एउटा खोल्ने के गर्नु पर्ला भने अनि सहकारी गठन गर्नको लागि प्रक्रिया, सहकारी स्वीकृतिको लागि चाहिँ प्रक्रिया, धेरै धेरै कुराहरू हामी गफ गऱ्यौँ। गफ गरिसकेपछि नाम के राख्ने भन्ने कुरा पनि भयो, भेला पनि भयो, सबै भयो। अनि विभिन्न नामका साथै यो नीलो आकास नै राम्रो होला भनेर उहाँहरूले नाम राख्नुभयो, नीलो आकास बचत र ऋण सहकारी संस्था। नीलो आकास बचत र ऋण सहकारी संस्था आजभन्दा 13 वर्ष अगाडि यसरी यातायात क्षेत्रमा व्यवसाय गर्ने धेरैजसो साथीहरूको उपस्थितिमा हाम्रो शान्त प्रसाद तिमल सिन्हाजीको नेतृत्वमा गठन भएको यो नीलो आकास बचत र ऋण सहकारी संस्थाले अहिलेसम्म आउँदा हजारौँभन्दा बढी चाहिँ सदस्य भएर धेरै तिसौँ करोडको कारोबार भएर यो अवस्थामा हामी 12औं वार्षिक साधारण सभा मनाउँदैछौँ। मैले इतिहासलाई यसरी भनिरहँदा सहकारी संस्था खोल्न धेरै सजिलो छ, तर सञ्चालन गर्न धेरै गाह्रो छ। जब हाम्रो शान्त प्रसाद तिमल सिन्हाले नेतृत्व गरिसकेपछि नीमनाथ फुयालजीले एउटा यो नीलो आकास बचत र ऋण सहकारी संस्थाले अगाडि लाने एउटा सोच राख्नुभयो, उहाँको टिमलाई उहाँले सहयोग गर्नुभयो। दुई कार्यकाल 6 वर्ष उहाँले उहाँको टिमले सफलतापूर्वक सञ्चालन गरेर तपाईँहरूलाई आफ्नो लगानी अनुसारको सुविधा दिन सफल भएको छ र कम ब्याज दरमा ऋण दिएको छ र बचतमा अरूले भन्दा केही प्रतिशत ब्याज बढिदिएको छ। र यसरी यो नीलो आकास बचत र ऋण सहकारी संस्था सञ्चालन गर्नको लागि हाम्रा प्रमुख अतिथिले चाहिँ भन्नुभयो, नीति विधि प्रविधि, नीति विधि र प्रविधिको माध्यमबाट अगाडि जानुपर्छ भन्ने कुरा भयो। उहाँले 3P को बारेमा पनि तपाईँहरूले स्पष्ट रूपमा राख्नुभयो। उहाँले अझ भन्नुभयो, अब खबरदार, तपाईँहरूले दायाँ बायाँ जान पाउँदैन, सहकारी नीति नियमभित्र बस्नको लागि यो नेप्सुनको चाहिँ एउटा छाता सङ्गठनको रूपमा अगाडि गइसकेपछि यसको लागि अब आउने जुन अब गएको चुनाव आज हामी अनुमोदन गर्छौँ, त्यो कमिटीलाई सञ्चालक समिति, लेखा सुधार समितिलाई अझ उहाँले भन्नुभयो 50 किलोमिटर पर, नजिक चाहिँ होइन। उहाँले भन्नुभयो दिनको 18 घन्टा 3 दिनसम्म तपाईँहरूलाई चाहिँ तालिम दिन्छौँ, साँच्चीकै अनि सहकारी के हो भने अझ मर्म बुझ्नेछ, अझ यसलाई एउटा उदाहरणीय नमुनायोग्य चाहिँ नीलो आकास बचत र ऋण सहकारी संस्था बन्ने भन्ने जुन उहाँले इच्छा व्यक्त गर्नुभयो, तपाईँ हामीले निर्देशन दिनुभयो, त्यसको लागि सम्पूर्ण नीलो आकास बचत र ऋण सहकारी संस्थाको तर्फबाट हाम्रो नेपाल बचत र ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष परितोष पौडेलज्यूलाई तालीका साथ सम्मान गर्नुहोला उहाँको भावनालाई। अब यति भइसकेपछि अब दुई चारवटा कुरा म गर्छु। अहिले नेपाल सरकारले सम्पत्ति सुदृढीकरण ऐन 2064 लागू भइसकेको अवस्थामा सहकारी विभागले पनि यो सम्पत्ति सुदृढीकरण निर्देशिका भनेर 2074 चाहिँ निर्देशिका जारी भयो। प्रत्येक सहकारी संस्थामा सम्पूर्ण चाहिँ सम्पत्तिको शुद्धिकरण हुनुपर्छ। कसैले 10 लाख रुपियाँसम्म डिपोजिट गर्दा पनि त्यसको जानकारी दिनुपर्छ र ठुलो कारोबार गर्दा पनि जानकारी दिनुपर्छ भनेर जुन एउटा जारी गर्यो, त्यो जारी अनुसार यदि हामी त्यो भनेको अनुसार एकजना फोकल पर्सन मात्र नै, फोकल पर्सन जिम्मेवारी व्यक्ति मात्र नतोक्दाखेरि पनि दसौँ लाखको जरिवाना तोकेको छ। र त्यो जुन कानुनभन्दा बाहिर गएको छ भने त्यो जति बाहिर गएको छ बिगो अनुसार जरिवाना कैदसम्मको व्यवस्था गरेको छ। र यो सहकारी संस्थालाई सम्पत्ति शुद्धिकरण निर्देशका अनुसार चाहिँ अगाडि लान प्रयास भएको छ र यसलाई अब नयाँ आउने कमिटीले यो सम्पत्ति शुद्धिकरण निर्देशका 2074 सहकार विभागको सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार सतर्क भएर लाग्नको लागि म आग्रह गर्न चाहन्छु। यसपछि सहकारी ऐन 2074, सहकारी नियमले 2075 लागू भइसकेको छ, आइसकेको छ र यो हाम्रो खातापातादेखि लिएर हाम्रो नाफा बाँडफाँडदेखि लिएर धेरै कुराहरू एउटा सिस्टममा राख्न खोज्नु भएको छ। यदि सहकारी ऐन नियमभन्दा विपरीत काम गर्यो भने पनि चाहिँ 1 लाख रुपियाँदेखि लिएर जति रकमको चाहिँ गडबडी छ त्यसको चाहिँ दण्ड जरिवाना सहित कैदसम्मको पनि व्यवस्था गरेको छ। अहिले सहकारी संस्था चलाउन सजिलो छैन। मैले भने अहिले सहकारी संस्था चलाउन सजिलो छैन र अब आउने नेतृत्वले, अहिलेको नेतृत्वले जस्तै एउटा सहकारीको मूल्य मान्यता र सिद्धान्तको परिप्रेक्ष्यमा रहेर यो नीलो आकाश बचत तथा ऋण सहकारी संस्थालाई अगाडि लानुहुनेछ भन्ने मैले आशा गर्दछु। हाम्रो शान्त सरले भनिसक्नु भएको छ, हाम्रो केदार सरले, हाम्रो सल्लाहकार द्वयले भनिसक्नु भएको छ। साँच्चीकै तपाईँ हामी एउटा सदस्य भइसकेपछि तपाईँ हाम्रो आफ्नो संस्थाको बारेमा जानकारी लिने कि नलिने, नलिकन निमनाथजीले राम्रो गरेको छ भनेर मात्र बस्ने हो या तपाईँ हामीले त्यो संस्थाको बारेमा जानकारी लिने भन्ने बारेमा स्पष्ट रूपमा सदस्यको आफ्नो दायित्व, सदस्यको आफ्नो कर्तव्यको बारेमा, सदस्यले गर्नुपर्ने कामको बारेमा उहाँहरूले भनिसकेपछि मैले धेरै कुरा यहाँ बोल्न आवश्यक छैन। तपाईँहरूले यो किताब पाउनु भएको छ सबैले, तपाईँहरूले यो सबैले यो किताब पाउनु भएको छ, पाउनु भएको छ सबैले, पाउनु भएको छ कि छैन? हात उठाउनुहोस् त पाउनेहरूले। राम्रो। अब यो किताब सबैले हेर्नु भएको छ, प्रतिवेदन सबैले हेर्नु भएको छ। हेर्नुहोस्, यसमा साधारणतया अध्यक्षले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति विवरण र आगामी वर्षको कार्यक्रम के के हो भन्ने कुरा यसमा चाहिँ उहाँले वाचन पनि गर्नुभयो र यो किताबमा पनि छापेको छ। अनि यो किताबमा हाम्रो पुरनजी कोषाध्यक्ष हुनुहुन्छ, पुरन केसीज्यूले एउटा अहिलेसम्मको आर्थिक प्रगति प्रतिवेदन, आगामी वर्षको अनुमानित बजेट चाहिँ यहाँ पेश गरेको छ। यो आजको दिन भनेको तपाईँ हाम्रो दिन हो, आजको दिन भनेको सञ्चालक समितिको दिन होइन। त्यसकारण आजको दिन चाहिँ जुन निर्णय गर्ने अधिकार तपाईँ हामीमा छ, जब तपाईँ हामीले निर्णय गरेर सञ्चालक समितिलाई निर्देशन दिन्छौँ नि, अनि त्यसपछि हाम्रो निर्देशन अनुसार सञ्चालक समितिले काम गर्ने हो। यसमा आन्तरिक लेखा परीक्षक, लेखा सुपरिवेशन समितिको पनि रिपोर्ट छ, कहाँ कहाँ कस्तो किसिमको हिसाब छ भन्ने स्पष्ट रूपमा छ। बाह्य लेखा परीक्षकको चाहिँ प्रतिवेदन छ, सम्पूर्ण हिसाबको लेखा परीक्षण गरेर एउटा प्रतिवेदन पेश गरेको छ। यो लगायत अन्य कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोस्। अध्ययन गरेर तपाईँलाई लागेको कुरा यहाँ अहिलेको मौजुदा सञ्चालक समिति भङ्ग भएको छैन, उहाँहरूसँग तपाईँले सोध्न सक्नुहुनेछ र तपाईँहरू स्पष्ट हुन सक्नुहुनेछ। त्यसपछि जब स्पष्ट भइसकेपछि हाम्रो नीलो आकाश राम्रो नीलो आकाश बनाउनको लागि महत्त्वपूर्ण पूर्ण भूमिका खेल्नुहुनेछ। यति भनिसकेपछि मैले धेरै समय लिने इच्छा त छैन, तैपनि अहिले जुन एउटा चुनावको कुरा छ, चुनाव भइसकेको छ। अहिले तपाईँ हामी कतिले थाहा छ, सूचना कतिको हामीले ल्याएका छौँ, कतिको हामीले चाहिँ नीलो आकाश सहकारीमा गएर चुनाव कहिले हुने हो, साधारण सभा कहिले हुने हो भनेर हामीले चासो राखेका छौँ। सबै कुरा सकाइसक्नु भएको छ। निर्वाचन अधिकृतले, निर्वाचन कमिटीले एउटा मतदाता नामावली प्रकाशन गर्नेदेखि लिएर त्यसमा दाबी विरोध गर्नेदेखि लिएर मनोनयन फर्म दर्ता गर्नेदेखि लिएर त्यसमा दाबी गर्नेदेखि लिएर अन्तिम चाहिँ उम्मेदवारको नामावली प्रकाशन गर्नेदेखि लिएर धेरै काम गरेर उहाँले सकाइसक्नु भएको छ र मलाई खुसी लागेको छ। यो खुसी लागेको छ। अहिले जुन सञ्चालक समितिले एउटा सबैलाई समेटेर नयाँ सञ्चालक समितिको कन्सेप्ट तयार गर्नुभएको छ, त्यो अनुसार सर्वसम्मतिको वातावरण सिर्जना भएको छ र आज जुन निर्वाचन कमिटीको रिपोर्ट यो साधारण सभामा तपाईँहरूले राख्नुहुनेछ अनि तपाईँहरूले त्यसलाई अनुमोदन गरिसकेपछि अब 4 वर्षको लागि यो चाहिँ कार्यावधिको यो सञ्चालक समिति रहनेछ। त्यस कारणले मैले जुन चाहिँ जो व्यक्तिहरू निर्वाचित भएर अहिले घोषणा हुन लागिरहेको छ, सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण लेखा समिति र लेखा सञ्चालक समितिका साथीहरूलाई मैले अग्रिम बधाई तथा कार्यकाल सफलताको कामना गर्न चाहन्छु।
साथ बसिरहेका छौँ। अब धेरै कुराहरू सुन्ने धैर्यता अब यहाँहरू स्वतः नै पुग्न सक्छ, त्यसैले हामी पहिला खाना खान्छौँ, फेरि धैर्यताका साथ। यति नै मेरो आग्रह के छ भने यहाँ सम्पूर्ण उपस्थित भएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर हामीलाई जुन खालका मार्गदर्शन, सुझाव, सल्लाह सम्पूर्ण रूपमा दिएर यो संस्थालाई अगाडि बढाउनको लागि जुन ऊर्जावान बनाएर राख्नु भएको छ, उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्दछु। बालमुकुन्द सर र शान्त सर त हामीसँग सधैँभरि सँगै यो संस्था जन्म हुने बेलादेखि हामी सँगै छौँ। हामी भोलि बितेर जाँदा पनि संस्थापकको लिस्टमा उहाँहरू हामी सधैँभरि रहिरहनेछौँ। त्यसैले हाम्रा गुरु हुनुहुन्छ उहाँ कानुनी सल्लाहकार, उहाँ पनि हामीसँगै हुनुहुन्छ। अहिले प्रमुख अतिथिज्यू आउनुभयो, तपाईँहरूको संस्थामा म पनि सदस्य बन्नुपर्छ कि क्या हो भन्नुभयो, बहुत खुसी लाग्यो। किनभने हाम्रो उमेरको हिसाबले पनि लगभग लगभग हामी समकक्षीको छौँ। रमाइलो लाग्यो, खुसी लाग्यो। त्यसैले यहाँहरूमा अहिलेसम्म हामीले गरेका कामहरूको विषयमा गहन छलफलको लागि अहिले बालमुकुन्द सरले भन्नुभएको छ, तपाईँहरू सदस्य मात्र होइन, तपाईँहरू 101 यो संस्थाको अध्यक्ष हुनुहुन्छ। त्यसैले तपाईँहरू यहाँ बस्नुपर्छ। अर्को सत्रमा पुग्दाखेरि पनि यो हलमा पुरा बाहिरदेखि भित्रसम्म यत्तिकै मान्छे देखेर गर्न पाइयो भने अत्यन्त आनन्द हुन्छ। हामीले कहीँ कतै काम गर्ने क्रममा कमी कमजोरी गरेका रहेछौँ भने त्यसलाई यहाँहरूले सकारात्मक रूपमा सुझाव दिएर अगाडि बढ्नुहोला। किनभने यो वित्तीय क्षेत्र हो, यसमा हाम्रो जीवन जोडिएको छ, हाम्रो चुलोमा बल्ने ग्यास जोडिएको छ, दाल चामल जोडिएको छ। त्यसैले यसलाई ठट्टा रूपमा नलिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दै म यो पहिलो सत्र चाहिँ अब हामीले खानाको लागि 1 घन्टा चान्चुन कतिको हाम्रो ब्रेक छ, त्यो समयसम्मको लागि आनन्दसँग धैर्यतापूर्वक सबैले खाना खाइसकेपछि हामी दोस्रो सत्र फेरि प्रारम्भ गर्नेछौँ। हाम्रो विद्यार्थी सम्मान कार्यक्रम लगायत हाम्रा महत्त्वपूर्ण कार्यक्रम, निर्वाचन, सम्पूर्ण कार्यक्रमहरू बाँकी छ। त्यसैले कोही पनि यहाँ उपस्थित हुने सम्पूर्ण सदस्यहरूलाई दोस्रो सत्रमा पनि यसै गरी बसेर सहयोग गरिदिनु हुनको लागि विनम्रपूर्वक अनुरोध गर्दै म पहिलो सत्र समापन भएको घोषणा गर्दछु। र बाहिरपट्टिको लाइनमा पुरुष सेयर सदस्यहरू र भित्रपट्टि ज्येष्ठ सदस्य र महिला सदस्यहरू भित्र लाइन बस्दिनु होला। दुईटा लाइन भित्र छ, दुईटा लाइन बाहिर छ। हामी पुरुष सदस्य सेयर सदस्य साथीहरू बाहिर बसेर सहयोग खाना खाइदिनु होला म अनुरोध गर्दछु।
लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब शपथ ग्रहणको कार्यक्रम। अब म यहाँ म पछि आफ्नो नाम भन्नुहोला। म आफ्नो नाम भन्नुहोस्। म पछि आफ्नो नाम भन्नुहोस्। म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्छु कि मेरो सामर्थ्यले भ्याएसम्म सञ्चालक समिति, लेखा सुपरभिजन समितिको अब आफ्नो पद भन्नुहोस् का नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु। संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। धन्यवाद। ल यहाँहरूले शपथ ग्रहण गर्नुहोस्। र अब म यहाँहरूलाई अब सबभन्दा यहाँ चाहिँ यो लिस्ट हामीले कसरी निकाल्यौँ, मतदाताको चाहिँ जुन यो चाहिँ घोषणाको यो चाहिँ नामावली घोषणाको भने जुन बेला हाम्रो दर्ता हुँदाखेरि दर्ता भएको समयमा जुन दर्ताको क्रम सङ्ख्या थियो त्यही क्रम सङ्ख्या आधार हामीले निकालेको छौँ। सायद तपाईँहरूको आफ्नो सदस्यको नाताले वरिष्ठता अथवा चाहिँ कनिष्ठताको अवस्था होला, तर यहाँ हामीले निर्वाचन समितिले चाहिँ त्यो निर्वाचनको क्रममा दर्ता भएको दर्ता क्रमको आधारमा हामीले यो चाहिँ क्रम सङ्ख्या निकालेका छौँ र यो जानकारी गराउँदै अब नवनिर्वाचित र अहिले शपथ ग्रहण गर्नुहुने सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक यो निर्वाचन समितितर्फबाट हार्दिक बधाई र यहाँहरूको कार्यकालको पूर्ण सफलतालाई कामना गर्दै यहाँहरूलाई
बधाईसहित शुभकामना दिँदै अब यो माइक, अब यो नवनिर्वाचित र त्यो चाहिँ समर्पण गरिसकेका सबै यो चाहिँ कार्य पदाधिकारीहरूलाई सञ्चालक समिति तथा लेखा समिति कार्यपदाधिकारीलाई यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। मैले यो जिम्मेवारी लिँदै गर्दा म मेरा 14 वर्षदेखि सँगै सहयात्रा गर्ने यो संस्थाको स्थापनाको निमित्त योगदान गर्नुहुने संस्थापक सचिव निवर्तमान भर्खरै निवर्तमान हुनुभएका आदरणीय उपाध्यक्ष रेवती हुलागैज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
त्यतिखेर पनि म प्रारम्भिक साधारण सभा पनि भइसकेपछि पनि त्यो प्रारम्भिक साधारण सभा हुने बेलासम्म म संस्थापक सचिवैको रूपमा कार्यवाहक भएँ। प्रारम्भिक साधारण सभादेखि बाट आजको चाहिँ अध्यक्षज्यूलाई सचिवको जिम्मेवारी पाउनुभयो र म ऋण समितिको संयोजकको रूपमा सञ्चालक समितिमा आएर ऋण समितिको संयोजकको रूपमा दुई कार्यकाल पुरा गरी मैले मेरो जिम्मेवारी मैले एकदम हार्दिकताका साथ पुरा गरेँ जस्तो लागिरहेको थियो। यो बिचमा फेरि शान्तप्रसाद तिमल्सिना निवर्तमान हुनुभयो र मैले निवर्तमान हुनुभयो, निना सर चाहिँ अध्यक्ष भएर आउनुभयो। त्यो अध्यक्ष भएर आउँदा पनि दुई कार्यकाल म उपाध्यक्षको पद र शिक्षा उपज समितिको संयोजक रहेँ। आज यहाँसम्म आइपुग्यो संस्था, यहाँसम्म आइपुग्यो। त्यतिखेर 7 करोडको हाराहारीको ब्यालेन्स सिट थियो। आज आउँदा यो ब्यालेन्स सिट 28 करोडको र 24 करोडको हाराहारी गरी लगानी भएको छ। यसको जिम्मेवारी आज निना सरले म हार्दिकताका साथ जिम्मेवारी लिन्छु भन्नुभएको छ र अब हुने यो सञ्चालक समितिको हार्दिकताका साथ जिम्मा लिन्छु, म भारी बोक्छु भन्नुभएको छ। शान्त सरले पनि, शान्त सर यही कमेन्ट गर्नुभएको थियो, ढुक्क हुनुहोस्, म बाहिर पनि यहाँ सदस्यज्यूहरूलाई कुनै केही हुन, कुनै चोट पुग्न यो सञ्चालक समिति अब्बल छ, चोट पुग्ला जस्तो मलाई लाग्दैन। तपाईँहरू ढुक्क भएर ढुक्क हुनुहोस्। आज रेवती सर छोडो अर्को सर आउनुहुन्छ, लक्ष्मण सर छोडो अर्को, आज रेवती सर छोडो निर्णय सर आउनुहुन्छ। हिजो चाहिँ शान्त सरले छोड्नुभयो, निर्णय सर आउनुभयो। आज मैले छोडेँ, म त अध्यक्ष बन्छु भनेर भनिरहेको थिएँ। होइन, म यहाँ कार्यकाल काम गर्छु, मलाई इच्छा छ भन्नुभयो। ठिक छ सर, भारी बोक्नुहोस्, केही फरक पर्दैन, म भारी बोक्ला, भारी बोक्नेहरूलाई सहयोग गर्छु भनेर भने मैले। र निर्णय सरलाई मैले जिम्मेवारी हार्दिकताका साथ म सघाउँछु। यो टिमलाई यो टिमले जतिखेर पनि मलाई सम्झे हुन्छ, रातै बिहान बेलुका दिउँसो जुन बेला पनि एनी टाइम म सघाउन तयार छु। म बाहिर बसेर पनि साथीहरू जुन सदस्यज्यूहरू ढुक्क हुनुहोस्। र यो अहिले जुन हाम्रो सञ्चालक समितिको अध्यक्ष सहितको नौजना हुनुहुन्छ, लेखा सुपरिटेन्डेन्ट सहित 12 जना, यो टिमको सफल कार्यकालको शुभकामना दिँदै मेरो छोटो मिठो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी, जय सहकारी, जय नीलो आकास, जय नीलो आकास।
हामी यही अटुट विश्वासका साथ बाँचेका छौँ। हिजो शान्त सर 8 वर्ष यो संस्थाको नेतृत्व गर्नुभयो, 2 वर्ष समूहको रूपमा, 6 वर्ष नीलो आकाशको अध्यक्षको हैसियतले, अहिले सल्लाहकारको रूपमा हुनुहुन्छ। मान्छे विभिन्न पदीय जिम्मेवारीमा रहेर पनि, फरक फरक भूमिकामा रहेर पनि सकारात्मक रूपले यो संस्थाको हितको लागि लागि पर्नुहुने मेरा सम्पूर्ण अग्रजहरू, सहकर्मी मित्रहरू, अहिले भर्खरै निवर्तमान हुनुभएका उपाध्यक्ष जसले लामो समयसम्म यो संस्थामा काम गर्नुभयो, हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढ्यौँ, उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। म यो टिमलाई कतै पनि विचलित हुन दिन्न, म सदैव रात शाम बिहान जुनसुकै बेला पनि म बोलाउनु भएको खण्डमा उपस्थित हुन्छु भन्नुभएको छ। आज म यो सञ्चालक समिति र लेखा समितिका सम्पूर्ण मेरा सहयोद्धा साथीहरूलाई म के भन्न चाहन्छु भने जित्नु रेवती सरले भएको छ। हामीले पनि हारेका चाहिँ होइनौँ, तर जित्नु रेवती सरले भएको छ।
यो भारी अब 4 वर्षको लागि हामीले बोक्नुपर्छ। यसको लागि यहाँहरूले मलाई विश्वासका साथ म यहाँ उभिएर सबै सदस्यको अगाडि म भन्न चाहन्छु कि यो उहाँहरूले बिसाउनु भएको जुन भारी छ त्यो जिम्मेवारीलाई हामी कुशलतापूर्वक कति पनि कतै पनि विचलित नभइकन यसलाई हामी पार गरेरै छोड्छौँ।
सेल्फी उताबाट आउनु न, सेल्फी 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 यहाँ आउनु न,
उहाँहरूकै साथ र सहयोग लिएरै अगाडि बढ्छौँ र हामी सँगै सहयात्रा गर्छौँ। कति पनि उहाँ बाहिरिनु भएको छैन, मात्रै एउटा अहिले सञ्चालक समितिको टिममा उहाँ हुनुहुन्न, बाँकी सबै ठाउँमा।
यता आउनु नि त, अरू के देखाउनु
सबैभन्दा पहिला त मान्छेको मनमा हुनुपर्छ, मनमा भइसकेपछि सबै ठाउँमा हुन्छ।
बलिउडको हिरो जस्तो बलिउडको हिरो जस्तो, हिरो जस्तो
भौतिक रूपमा सधैँ हामी अलग अलग ठाउँमा बसे तापनि
डिस्टर्ब हान्ने
हामी मनले एकै ठाउँमा छौँ। त्यसैले उहाँसँग पनि हामी सहयात्रा गर्छौँ। पूर्व के अरे हाम्रो संस्थापक अध्यक्ष, पूर्व अध्यक्षसँग पनि हामी सहयात्रा गर्छौँ।
हिरो जस्तो भर्खरको कमिलो देख्छ त यार तपाईँलाई त।
यहाँ एउटा अनुभवी थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको साथ र सहयोग लिएर अगाडि बढ्छौँ। र यो 4 वर्षमा अहिले हामीले निर्वाचित भइरहँदाखेरि यो 4 वर्ष के का लागि आएको भन्ने कौतूहलता हुनसक्छ। यो 4 वर्षमा हामीहरू धेरै केन्द्र मार्फत के के नै गर्छौँ होइन, तर संस्थालाई सुशासित ढङ्गले सञ्चालन गर्नको निमित्त र यो ब्यालेन्स सिट अहिले 28 करोड रहिरहँदा अबको 4 वर्षमा कम्तीमा मैले सञ्चालक समिति आउने भन्दा अगाडि भनेको छु मिटिङमा पटक पटक, यो संस्थाको ब्यालेन्स सिट त्यति बेला 60 करोडको हुनुपर्छ, एउटा मन्दिर बनेको हुनुपर्छ, ताकि नीलो आकाशको भवन हुनुपर्छ। यति गर्न सकिन्न र यतिको लागि सहयात्रा गर्न सकिन्न भने सञ्चालक समितिमा आउनुको अर्थ छैन। त्यसैले अबको चुनौती भनेको हाम्रो एउटा भवन हो, हामी त्यहाँ लाग्नै पर्छ। त्यसको लागि हामी अब सञ्चालक समितिको बैठक बस्छौँ, त्यसले समितिहरू गठन गर्छ। अब अहिलेको अत्यन्तै चुनौतीको अवस्थामा रहेको भनेको हाम्रो सदस्य सङ्ख्या बढ्नेतिर होइन, अब घट्नेतिर जाँदैछ। किनकि दोहोरो सदस्यता खारेजको नीति स्पष्ट रूपमा कार्यान्वयनमा ल्यायो भने हामीलाई अत्यन्तै धेरै चुनौती छ। त्यसको बावजुद पनि हामी सदस्यता विस्तार समितिको एउटा परिकल्पना गरेर हामी त्यसबाट हामी यो 5वटा वडाभित्र जे जति सक्छौँ हामीले कार्यक्षेत्र विस्तारको लागि पनि प्रस्ताव ल्याएका छौँ। अस्ति हामी एक विभागमा पनि गयौँ, अहिले सम्भव छैन भनिसकेपछि हामी अब अर्को तरिकाबाट जाँदैछौँ। त्यसैले कार्यक्षेत्र थप गर्ने, सदस्यता विस्तार गर्ने, पुँजीको निर्माण गर्ने र त्यो पुँजी निर्माण मात्रै होइन, अब त्यसलाई चाहिँ कम्तीमा एउटा भवन बनाएर आफ्नो भवनभित्र आफ्नो संस्थाको बैठकहरू बसिरहँदाखेरि कम्तीमा आफ्नो छानामुनि बस्ने हैसियत बनाएर त्योभन्दा पछाडि मात्रै बिदा हुने मेरो सङ्कल्प छ। त्यो सङ्कल्पमा यहाँहरू सबैले साथ र सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ म आदरणीय संस्थापक अध्यक्ष शान्तप्रसाद तिमल्सिना, निवर्तमान भर्खरै निवर्तमान हुनुभएका आदरणीय मेरो उपाध्यक्ष निवर्तमान उपाध्यक्ष रेवती उमागाईज्यू लगायत सम्पूर्ण मेरा सल्लाहकारका साथीहरू, भोलि उपसमितिमा आउन सक्ने सम्भावित साथीहरू सबैले मलाई साथ र सहयोग दिनुहुनेछ। म एउटा ड्राइभर मात्रै हो, कतै ड्राइभर निदाउन थाल्यो भने पछाडि बस्ने साथीहरूले ड्राइभरलाई पनि कि त पालो दिनुपर्छ कि त घचघच्याउनुपर्छ। त्यसैले यहाँहरूले मलाई घचघच्याउनु होला, म पक्कै पनि बिउजिनेछु। म जुनसुकै बेला जागा छु। यो संस्थाको हितको लागि म जति समय खट्नुपर्छ भने पनि म तयार छु। त्यति प्रतिबद्धता व्यक्त गर्दै अब यी आउने चुनौतीहरूलाई सबैजना एकताका साथ जुटेर यो संस्थालाई काठमाडौँ महानगरपालिकामा अब्बल संस्थाको रूपमा स्थापित गर्नको निमित्त सम्पूर्ण सदस्य, सेयर सदस्यहरूले पनि हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्दै म यो टिमको 4 वर्षको लागि नेतृत्व गर्न भनेर अगाडि बढिरहेको छु। यहाँ सबैको सहयोगको अपेक्षा गर्दै म आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। साथै निर्वाचन समितिलाई मायाको चिन्ह हस्तान्तरण कार्यक्रम बाँकी छ। यो सँगै म सचिवज्यूलाई पनि यो कार्यक्रम सकिसकेपछि अहिले भर्खरै निर्वाचित हुनुभएका सचिव गणेश प्रसाद अधिकारीज्यूलाई म माइक हस्तान्तरण गर्छु र उहाँलाई अब यो मेरो तर्फबाट यो कार्यक्रम मैले अन्त्य गरेँ। अब उहाँले अन्तिममा मायाको चिन्ह हस्तान्तरण गरेर कार्यक्रम समापन गर्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार, जय साई।
मायाको चिन्ह। 4 वर्षको
धन्यवाद नवनिर्वाचित अध्यक्षज्यू। यो 12औं वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न गराई हामीलाई यहाँसम्म निर्वाचनको अवस्था र आजसम्म निर्वाचित गराई कार्य
4 वर्ष, 4-4 वर्ष।
विभाजनसहित गरिदिनु हुने आदरणीय निर्वाचन समितिका संयोजकज्यू, सल्लाह सदस्यद्वय सबैलाई र उपस्थित पूर्व संस्थापक अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगणहरू, सदस्य साथीहरू सबैमा म संस्थाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आगामी 4 वर्षको लागि हामीले जुन नेतृत्व, जुन मेरो अध्यक्षज्यूको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ, यी दिनहरूमा सदस्यका हित अनुकूल मात्र हामीले कार्य गर्नेछौँ। यो सचिवालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि प्रतिबद्धता भयो। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। संस्थालाई अगाडि बढाउने क्रममा कुनै पनि तुस आउन नदिने गरी सचिवालयले भूमिका निर्वाह गर्नेछ, यो पनि म यहाँहरू बीच जानकारी गराउन चाहन्छु। अब म निर्वाचन समितिका संयोजकज्यू लगायत सदस्यज्यूहरूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म आदरणीय अध्यक्षज्यूलाई निर्वाचन संयोजक श्री रामबहादुर गौतम सरलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन समिति सदस्य श्री रामचन्द्र खत्री सरलाई पनि अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी निर्वाचन समिति सदस्य श्री रामनाथ मैनाली सरलाई पनि म मायाको चिन्ह प्रदान मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म संस्थाका संस्थापक अध्यक्ष श्री शान्तिप्रसाद तिमल्सिना सरलाई पनि सम्मान गर्न चाहन्छु। म आदरणीय अध्यक्षज्यूलाई संस्थापक अध्यक्ष श्री शान्तिप्रसाद तिमल्सिना सरलाई समेत सम्मान गर्न चाहन्छु। त्यसै गरी पूर्व उपाध्यक्ष श्री रेवती सरलाई पनि म सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द नमस्कार। फरक सन्देशको आजको प्रस्तुतिमा म यतिखेर नीलो आकाश बचत तथा सहकारी संस्थाको साधारण सभा हलमा आइपुगेको थिएँ र यस कार्यकालबाट अहिले निर्वाचित हुनुभएका अध्यक्षज्यू मसँग हुनुहुन्छ। म उहाँसँग केही कुराहरू जोड्नेछु। सर, यहाँलाई स्वागत।
हस्, सबैलाई नमस्कार, धन्यवाद।
यहाँको यो कार्यकाल कतिौँ कार्यकाल हो?
मेरो तेस्रो कार्यकाल हो।
तेस्रो कार्यकालसम्म अरू कुनै उम्मेदवार नभएका हुन् कि यहाँलाई चाहिँ विश्वास बढी भएको?
यो सम्पूर्ण सेयर सदस्य साथीहरूले चाहिँ विश्वास गर्नुभयो र यो कार्यकालमा पनि तपाईँ नै अगाडि बढ्नुहोस् भनेर साथीहरूले भन्नुभयो। अनि ठिकै छ, म अब 4 वर्षको लागि फेरि पुनः नेतृत्व गर्छु भनेर म अगाडि बढिरहेको छु। यो विश्वास हो सबभन्दा।
यो कार्यकाल चाहिँ खास हुने चाहिँ कति वर्षको हो?
पहिला 3 वर्ष थियो, अहिले सहकारी ऐन 2074 ले प्रष्ट व्यवस्था गरेको छ, यो चाहिँ 4 वर्ष कार्यकाल भनेर अहिले तोकिएको छ।
अहिले 4 वर्ष भनेपछि यहाँको चाहिँ पहिलो दुईटा कार्यकाल, यो तेस्रो भन्दाखेरि यो 12 वर्षको टोटल कार्यकालमा यहाँ नै हो।
होइन, योभन्दा अगाडिको शान्तप्रसाद तिमल सिन्हा 2 कार्यकाल बस्नुभयो, 3-3 वर्षको थियो। त्योभन्दा पछाडिको 3-3 वर्ष 6 वर्ष म भएँ। अनि अहिले चाहिँ अब फेरि तेस्रो कार्यकालमा म जाँदैछु।
अब हामी यो सहकारीको विषयमा केही कुरा गर्छौँ। यो सहकारीले चाहिँ तपाईँहरूको एरियामा भएको जुन यो स्थानीय स्तरमा भएका, जस्तो यहाँहरूको गैरी गाउँमा छ होइन, यो क्षेत्रदेखि मानिलिउँ कोटेश्वर तिनकुनेसम्मको क्षेत्रलाई कसरी समेटेको छ र यहाँहरूको कार्य योजना के छ, संक्षिप्तमा बताइदिनु।
हाम्रो यो चाहिँ काठमाडौँको महानगरपालिकाको 5वटा वडा, यो 7, 9, 10, 31 र 32 5वटा वडा चाहिँ हाम्रो कार्यक्षेत्र हो। यो कार्यक्षेत्रभित्र बसोबास गर्ने अहिले प्रायः जसो चाहिँ भ्यालीभन्दा बाहिरबाट यहाँ बसाइँ सरेर यहाँ जो आउनु भएको छ उहाँहरू नै यसको बढी सदस्य हुनुहुन्छ। र हामीले चाहिँ विशेष गरी 32 नम्बर वडामा अहिले यसको बढी सदस्य, यो हामीसँग 1036 जना सदस्य हुनुहुन्छ। 1036 मध्ये लगभग लगभग हाम्रो 70% चाहिँ हाम्रो यो 32 नम्बर वडाभित्र हुनुहुन्छ। हामीले यहाँ भएका जे जति सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो एउटा वित्तीय क्षेत्रको सहयोगी संस्थाको रूपमा उहाँहरूले यसलाई लिनुभएको छ, अनुभूति गर्नुभएको छ। यहाँ बचत, निक्षेप, सबै ऋण, सबै खालको कारोबार यहीँ गरिरहनु भएको छ। जो सदस्य हुनुहुन्छ उहाँहरूले राम्रो कारोबार गरिरहनु भएको छ।
यहाँको यो आगामी कार्यकालको सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ र अन्तमा केही भन्न चाहनुहुन्छ?
यो सहकारी अभियान अहिले बाहिर जुन किसिमले हल्लाहरू आइरहेको छ त्यसबाट अलिकति हामी पृथक ढङ्गले जान खोजिरहेका छौँ। सहकारी ऐन, नियम, नियमावली, निर्देशिका त्यसबाट चाहिँ यो सञ्चालन हुनुपर्छ, नियमसङ्गत रूपमा चल्नुपर्छ, यसले सदस्यको हितको निमित्त काम गर्नुपर्छ। सबै सहकारी कर्मी साथीहरूलाई पनि म यो यहीँबाट आह्वान गर्न चाहन्छु, यो सिस्टमभित्र बसेर काम गरियो भने यो सहकारी भनेको एउटा पवित्र चिज हो, यसमा चाहिँ अन्य रूपमा लिनुपर्ने केही पनि छैन। सरकारले अहिले ऐन, नियम, कानुनहरू सबै बनाएको छ, त्यसभित्र त्यसको परिधिभित्र रहेर र आफ्नो संस्थाको विनियमभित्र रहेर सबै सङ्घ संस्थाहरूले चाहिँ त्यहीभित्र रहेर काम गरौँ र सेयर सदस्यहरूले पनि संस्थाले अङ्गीकार गरेका नीति नियम र कानुनभित्र बसेर काम गर्यो भने यसमा खासै समस्या छैन र सबै साथीहरूलाई म सहकारीमा गोलबद्ध हुन आह्वान गर्छु।
हस् सर, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
A different voice of Nepal. FarakSandesh.com.